रिक्वेस्ट गर्नुभयो हो, सुरु रेकर्ड गर्नुभयो, भयो है? मिल्यो कि मिलेन?
रेकर्ड भएको केही अप्सन छ र? मैले रेकर्डमा त गरेको।
यहाँ
सुरु भइसक्यो, भइसक्यो रेकर्ड।
भछ।
भयो भयो क्या, सुरु भइसक्यो।
ल है त।
भयो भयो, सुरु।
त्यो पछि चाहिँ त्यो सेभ गर्न नबिर्सिनु ल। सेभ गर्न बिर्सिनु भयो भने फेरि सेभ रहँदैन। लास्टमा चाहिँ अलिकति अलिकति वेट गर्नु होला है, लास्टमा इन्डिङ गर्ने बेलामा। अनि बल्ल
लाइभ गर्नु न, लाइभ।
है। ल, अब यो 2024को क्वेसनमा जानु त। ल, क्वेसन नम्बर 1। यहाँ मसँग एउटा आएको छ question. It is claimed that the age of masters level students of public administration campus is higher than those of other semester student। यही हो नि क्वेसन है? तपाईँसँग सबैसँग छ नि है?
हो सर, त्यही नै हो।
वानको एमा, अब वानको एमा चाहिँ क्रुस्कल वालिस टेस्ट
यही नै हो, क्रुस्कल वालिसकोमा त्यही हो।
क्रुस्कल वालिस टेस्ट छ वानको एमा। मैले भनिराख्नु परेन है। यो अब 15 मार्क्स प्रायः जसो आइराखेको छ। तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नु होला। धेरै पढ्न पनि पर्दैन, यहाँ धेरै टाइट पनि छैन। अझै पनि बिग्रिएको छैन, तपाईँ अझै पनि जिरो लेभलमा हुनुहुन्छ, पासै गर्न गाह्रो परेको छ भने तपाईँले केही स्पेसिफिक क्वेसनहरू पढेर गए पनि पास भइन्छ। जसमध्ये यो क्रुस्कल वालिस जम्मा एउटा क्वेसन राम्रोसँग बुझ्नुभयो भने 15 मार्क्स प्रायः सोधिराखेको छ। यो ख्याल गर्नुहोस् है। अब यो पढिसकेको भएर मैले अब स्किप गरेँ। अनि वानको बीमा जानुहोस्। वानको बीमा मैले हिजो पनि भनेको छु तपाईँलाई, यहाँनिर is there any association between the frequency of frequency association check गर्ने क्वेसन हो। एसोसिएसन चेक गर्ने क्वेसन भनेको काई स्क्वायर टेस्ट हो। अब काई स्क्वायर टेस्टमा मैले तपाईँलाई अरू पनि पढाएको छु, तर अब टाइम कम छ, तपाईँले अब अरू पढेरै भ्याउनु भएको छैन, पढेको कुरा बिर्सिनु भएको छ भने काई स्क्वायरको अरू त्यो गुडनेस अफ फिटतिर नजानु होला। जम्मा दुईवटा मात्रै हेर्नुहोस् है। एउटा यस टेस्ट हेर्नै पर्यो, जम्मा एउटा टाइपको क्वेसन छ, यही फिक्स क्वेसन हो। अनि काई स्क्वायरमा चाहिँ अरू नहेर्नु, जम्मा दुईवटा मात्रै हेर्नु। एउटा के हेर्नु पर्यो, त्यो एक्सपेक्टेड फ्रिक्वेन्सी आरटिसिटी बाई एन वाला यो हेर्नु पर्यो एउटा। एउटा हिजो गरेको रेसियो, हामीलाई रेसियो दियो भने रेसियो डिभाइडेड बाई यसको एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने भन्दा के हुन्छ? Ratio divided by total
ratio into total number
अनि मल्टिप्लाई टोटल नम्बर होइन त, टोटल नम्बर हो। यो दुईटा भन्दा अरू नपढ्नुहोस्। लास्ट our पढ्दै हुन्छ नि, यो दुईटा भन्दा अरू पढ्दै नपढ्नुहोस् है। यो दुईटा आउने भनेको यिनै हो। यसमा इम्पोर्टेन्ट 99% यही सोध्छ। अब कहिले काहीँ यो पनि सोधिराखेको छ, त्यही भएर अब यसलाई चाहिँ मैले 95% इम्पोर्टेन्ट भन्छु। यो दुईटा भन्दा अरू नपढ्नुहोस्। त्यहाँ मैले गुडनेस अफ फिट पढाएको छु, बाइनोमियल ती आउँदैन, आएको छैन है। अब लास्ट आवरमा पढ्दै हुनुहुन्छ भने त्यो नपढ्नु होला। अब यो दुइटा मैले पढाइसकेको छु। यहाँबाट पनि अब काई स्क्वायर टेस्टबाट पनि तपाईँलाई के गर्छ, 15 मार्क्सको क्वेसन सोधिराखेको छ, यो ख्याल गर्नु है। यो अब मैले पढाइ गराइसकेको छु नि है। अनि यो यस्तो बेलामा आरटिसिटी बाई एन लगाउनु भएको छ भने डिग्री अफ फ्रिडम के हुन्छ भन्नु त? Are minus one अनि C
minus C minus one.
Into C minus one.
यसको डिग्री अफ फ्रिडम ख्याल गर्नुपर्ने यस्ता कुरा हो।
N minus one.
अनि यसमा एच टेस्टमा डिग्री अफ फ्रिडम के हुन्छ? के माइनस वान।
Minus one.
Formula, अब फर्मुलाको रिभिजन भोलि गरौँला है। ऱ्यापिड सुरुदेखि लास्टसम्मका सबै फर्मुला रिभिजन भोलि युट्युबमा लाइभ गरौँला। अनि केही डिफिनेसनहरू, थ्योरी कुरा भोलि हेरौँला। आज चाहिँ यसलाई सक्छौँ है।
सर, यो एच टेस्टमा त्यो ऱ्याङ्किङ गर्दाखेरि नि,
हजुर,
टेबुलेसन गर्दा त्यो तलदेखि माथिसम्म मिलाएर सुरुमै सार्दा हुन्छ हुँदैन, त्यो तलमाथि पार्दा डिटेल डाटालाई?
पहिला यस्तो गर्ने, तपाईँसँग पहिला रफ लेख्नुहोस्, कपीमा रफ लेख्नुहोस्, त्यसो त्यो डाटालाई सानो ठुलो मिलाएर लेख्नुहोस्, अनि त्यहाँ ऱ्याङ्किङ गर्नुहोस्, अनि त्यहाँ ऱ्याङ्किङ गरेपछि त्यसलाई लगाएर सफमा सार्नुहोस् न। त्यसरी म त्यसरी सिकाएको छु नि।
कपीमै चाहिँ गर्न पाइँदैन?
कपीमै गरे पनि हुन्छ हुन त, तर अब त्यो कपी चेक गर्ने टिचरमा भर पर्छ, कहिले काहीँ चट्ट काटिदिने बानी पनि हुनसक्छ, मुडको कुरा हो होइन। त्यही भएर अब त्यो रिस्क किन लिने भनेर रफमा गर्नु न पहिला। रफमा 4 घन्टा हुन्छ, मजाले टाइम पुग्छ त्यो। तपाईँले के गर्नु, रफमा गर्नुहोस्, रफमा गरिसकेपछि अनि सफमा सार्नु न है, त्यस्तो गर्नुहोस्। अब
सर,
हजुर।
सर, यो क्रुस्कल वालिस टेस्टमा ऱ्याङ्क गर्दा हामीले ग्रेटरबाट स्मलर मात्रै गर्ने हो कि स्मलरबाट जाँदा नि हुन्छ?
ठुलोबाटै जानु न, सजिलो हुन्छ क्या, किन तलबाट जाने, ठुलोबाटै जानु न। ऱ्याङ्किङ गर्दाखेरि ठुलोबाटै जानु कि सजिलो हुन्छ, ठुलोबाटै।
सर, यसमा कम्पेरेटिभ वर्ड युज भएको छ, यसमा के लेख्ने सर हाइपोथेसिसमा?
काई स्क्वायर टेस्टमा तपाईँले नन प्यारामेट्रिक टेस्टमा तपाईँले टु टेलै लाउने हो, त्यो वान टेल टु टेल हुन्न, त्यस्तो छुट्याउनु पर्दैन काई नन प्यारामेट्रिकमा, यो दुइटामा पर्दैन है।
अगाडि प्र्याक्टिस गर्दा।
होइन सर, यसको हाइपोथेसिसको सेन्टेन्समा लेख्दाखेरि, नल हाइपोथेसिसमा लेख्दाखेरि के लेख्ने भन्न खोजेँ मैले? त्यहाँ कम्पेरेटिभ वर्ड छ भने त्यही हिसाबले लेख्ने कि नलेख्ने?
पर्दैन, पर्दैन, केही लेख्नु पर्दैन, त्यही सदाबारै ल्याङ्ग्वेज। अब काई स्क्वायरमा त्यही there is no significance difference between row factor and column factor अथवा observed frequency and expected frequency भन्ने, अथवा रो र कलम दिएको बेला छ भने अब रोमा के दिएको छ, कलममा के दिएको छ, त्यही अनुसार गराउनुहोस् बरु। जस्तै अहिलेको क्वेसनमा हेर्नुहुन्छ भने
क्रुस्कलको भनेको मैले।
जस्तै अहिलेकै क्वेसनमा के लेख्न सकिन्छ भन्दा, अहिलेकै क्वेसनको काई स्क्वायरमा के लेख्न सकिन्छ भन्दाखेरि there is no association between frequency of भनेर त्यही सेन्टेन्स सार्दै हुन्छ नलमा। अनि अल्टरनेटिभमा there is no छ भने त्यहाँ नो हटाउनु पर्यो, त्यही ल्याङ्ग्वेज सार्दै भयो। अथवा आएन भने अब रो कलम दिएको छ भने there is no significance difference between row factor and column factor भनिदिनुहोस् हजुर।
सर, क्रुस्कलको सोधेको sir. क्रुस्कलको।
क्रुस्कलमा पनि त्यही हो सर।
क्रुस्कलको होइन, क्रुस्कलमा हायर देन भनेको छ सर एउटा।
क्रुस्कलमा।
क्रुस्कलमा त त्यही जे ल्याङ्ग्वेज हामीले लेखेका छौँ नि, सेम र डिफ्रेन्ट भनेर लेखेका छौँ होइन, के के लेखेका छौँ रे, म त बिर्सेँ त।
एउटा अनि एउटालाई एउटालाई
No significant difference between mean of all four department भनेर लेख्ने यसमा चाहिँ।
सर, त्यो क्रुस्कलको एकचोटि क्लेम पढिदिनु सर।
यसको लागि हजुर।
क्रुस्कलको क्लेम एकचोटि पढिदिनु, क्लेममा के लेखेको छ भनेर।
सर, भोलि गरौँला यो फर्मुलाहरू, अहिले गरौँ न यो क्वेसनहरू सर।
सुरुमा यो सकौँ अनि सरले नोट हालिदिनु भएको छ।
ल यो सकाउँ सुन्नु, भोलि भोलि मैले च्याप्टर वानदेखि लास्टसम्म के के लेख्ने, त्यसको फर्मुला के भनेर रिभिजन गराउँछु।
सर।
अहिले यो क्वेसन सकाउँ ल।
सर, एज टेस्टको त्यो के कसरी डिटर्माइन गर्ने हो?
ल। के भनेको कतिवटा ग्रुप दिएको छ त्यही हो ग्रुप। जस्तो तिनवटा ग्रुप दिएको छ भने तिन भयो, दुईवटा छ भने धेरै तपाईँलाई तिनवटा वा चारवटा दिन्छ। तिनवटा दियो भने के को भ्यालु थ्री राख्ने, चारवटा
जिरो लेभलबाट फेरि स्टार्ट गरेर कहाँ भयो?
ल अब यो भयो है, वानको एबी भयो। अब जानुहोस् ग्रुप बीमा जानुहोस् है। यो हेर्नुहोस् है, अब जसलाई पास गर्न अझै पनि गाह्रो छ, अब अझै फर्स्ट टाइम अहिलेबाटै पढे पनि आजैबाट पढे पनि 2 दिनमा पास गर्न सकिन्छ। यो दुइटा जसमध्ये पास गर्नका लागि यहाँबाट ग्रुप एबाट 30 मार्क्समा जम्मा तिनवटा क्वेसन मात्र हेर्नुहोस् त, एउटा काई स्क्वायरको के अरे क्रुस्कल वालिसको एउटा क्वेसन, काई स्क्वायरमा अरू नहेर्ने यिनी दुइटा मात्र हेर्ने गरी तिनवटा क्वेसन राम्रोसँग बुझ्नुभयो भने 30 मार्क्स यहाँबाट आयो। फिक्स क्वेसन प्रायः यस्तै सोधिराखेको छ है। अब जानुहोस् बीमा जानुहोस् ल, टूको टूमा जानुहोस्। क्वेसन नम्बर टूले के भनेको छ ल भन्नुहोस् त। क्वेसन नम्बर टूमा हामीलाई स्याम्पल साइज दिएको छ कति, टेस्ट भनेको छ। टेस्ट भन्ने बित्तिकै क्वेसन के हो, हाइपोथेसिस होइन। अनि हाइपोथेसिसमा तपाईँलाई अब क्वेसनले के भनेको छ, हामीलाई स्याम्पल दुईवटा दिएको छ, अनि जसमा
टेस्ट हो।
जेड टेस्ट।
N1 दिएको छ 8 अनि N2 दिएको छ 9, भनेपछि के भयो, 30 भन्दा सानो स्याम्पल साइज छ। 30 भन्दा सानो स्याम्पल साइज भइसकेपछि यो प्रश्न के भयो त, टी टेस्ट भयो।
टेस्ट।
दुईटा स्याम्पल दिएको छ, दुईटा स्याम्पल दिएपछि अनि दुईटा स्याम्पल बराबर पनि छैन, बिफोर आफ्टरको कुरा पनि छैन, भनेपछि पियर त हुँदै होइन, पियर त तपाईँलाई आएकै छैन इक्जाममा, त्यही पनि है आउन पनि सक्यो तर हेर्न त पऱ्यो। तर डबल टी टेस्टको डबल मिन ल भन्नुहोस् यसको। अब यो पनि गराइसकेको छु है मैले, गर्नु त पर्दैन होला। यसको फर्मुला चाहिँ के हुन्छ ल सम्झाउनु त फर्मुला, यसमा के गर्नुहुन्छ तपाईँले, टीको क्यालकुलेटेड भ्यालु निकाल्ने फर्मुला के हो, X one bar minus
minus X2 upon
X1 bar minus X2 bar upon SP square into one
SP square
भनौँ कि नभनौँ?
Plus one by
अब हजुर ल, अब एसपी स्क्वायर निकाल्ने फर्मुला के हुन्छ एमा चाहिँ, अब र डाटा दिएको छ भने एसपी स्क्वायर निकाल्ने फर्मुला यसमा के हुन्छ, 1 upon N1
त्यो सर।
one
plus N2 माइनसको two है, अनि summation X1 square minus summation
माइनस
चुप बसौँ न हौ साथी हो।
N1 plus summation X2 square minus summation X2 को होल स्क्वायर डिभाइडेड बाई के हुन्छ, N2 हुन्छ।
N2।
अनि यसमा डिग्री अफ फ्रिडम के हुन्छ, N1 plus N2 minus 2 हुन्छ। अनि यहाँनिर एक्स वान बार भनेको के हुन्छ, summation X1 by N1, अनि एक्स टू बार भनेको के हुन्छ, summation X2 divide by N2 गर्ने
N2 हुन्छ।
है। सकिन्छ होला है, उस्तै उस्तै क्वेसन त अब अलिक गरिएन है, सक्नुहुन्छ नि?
सकिन्छ सर।
ल हेर्नु त, यति गरेको 15 मार्क्स धेरै हो है।
अनि यहाँ त सिग्निफिकेन्स लेभल 1% भनेको छ नि होइन?
हो, 1% भनेको छ भने अब अल्फा 1% हुने भयो। अब हामीले टेबल हेर्दाखेरि 1%मा हेर्नु पर्यो। ल थ्रीको
क्यालकुलेसन टेबल देखाउन मिल्छ कि नै?
हजुर,
क्यालकुलेसन टेबल
लिएर जान
रफ गर्ने हो?
होइन, लिएर जाने, टेबल त लिएर जाने। टेबल
होइन, उहाँले क्यालकुलेसन टेबल भन्नुभयो, क्यालकुलेसन टेबल त एन्सर सिटमै लेख्ने हो।
ए क्यालकुलेसन टेबल लेख्ने, टेबुलेटर भ्यालु टेबल हेर्नको लागि चाहिँ उ गर्नु पर्यो। यो सबै लेख्नुपर्छ। ल यसको सल्युसन गरी हजुर,
टेस्ट त टेस्ट त भ्यालिडिटी भन्ने बित्तिकै टी टेस्टै हो सर।
टेस्ट the validity यहाँ जे नै हुनसक्छ, टेस्ट the validity अरू अरू हुनसक्छ। टेस्ट भन्ने बित्तिकै हाइपोथेसिस भन्ने बुझिहाल्नुहोस्, त्यसभन्दा पछाडि केतिर छ भन्नेतिर सोच्दै नसोच्नु, सिम्पल सोच्नु। टेस्ट भन्ने चाहिँ हाइपोथेसिस। अब स्याम्पल साइज अब दिएको छ, स्याम्पल साइजमा गयो हामी। स्याम्पल साइजमा गइसके पछाडि हामीलाई क्वेसनले के भनेको छ, डिफ्रेन्ट हामीलाई स्याम्पल दिएको छ जुन चाहिँ 30भन्दा कम छ। 30भन्दा कम भएपछि टी टेस्टतिर जानु पर्यो, दुईवटा दिएपछि डबल मिन भयो। अनि बिफोर आफ्टरको कुरा छैन भनेपछि हाम्रो प्रश्न के भयो त, त्यही नै भयो है।
भनेपछि यो क्वेसनमा राम्रोसँग पढ्नु पर्यो है, यो 30 भन्दा माथि तल भनेर चाहिँ। झट्ट हेर्दा त यो जेड टेस्ट जस्तो देखियो नि त।
कसरी जेड टेस्ट मान्नुभयो?
यो तलको कोलममा भएको नम्बरहरू हेर्दा चाहिँ।
स्याम्पल चाहिँ हेर्नु पऱ्यो, कोलममा हेर्ने होइन, एन चाहिँ हेर्नु पऱ्यो।
हेर्नुहोस् न, यो स्याम्पल हेर्दाखेरि यो जुन स्याम्पल दिएको छ नि यहाँनिर तपाईँलाई यो स्याम्पल हेर्ने हो कि यो स्याम्पल एउटा 1 2 3 यो डाटा दिइराखेको छ नि तपाईँलाई, यो जुन यो दिएको छ नि डाटा 1 2 3 4 5 6 7 8 भनेर यो दिएको छ नि स्याम्पल हो, त्यही स्याम्पल हो क्या, त्यही गर्ने हो। त्यो स्याम्पल हेर्दाखेरि कति छ, एउटा 9 एउटा 8वटा छ, एउटा 8वटा एउटा 9वटा भइसके पछाडि त्यो क्वेसन चाहिँ के भयो त भन्दाखेरि 30भन्दा कम भयो, त्यही भएर टी टेस्ट भन्ने बुझ्नु पर्यो। 30भन्दा बढी स्याम्पल छ भने, स्याम्पल चाहिँ 30भन्दा बढी छ भने जेड टेस्ट भन्ने बुझ्नु पर्यो। तपाईँ बल्ल मात्र आउनुभयो क्या क्लासमा।
सर यो वान टेल कि टु टेल सर?
अब क्वेसन पढ्दाखेरि के भनेको छ, कुनै कम्पेयर गरेको छ त छैन होला।
यो टु टेल हो यो।
हजुर
लोअर देन भनेको छ,
लोअर देन भनेको छ sir.
A is lower than that company B भनेको छ।
लेफ्ट टेल
राइट टेल्ड होला।
लोअर भनिसकेपछि राइट टेल
लेफ्ट टेल भएन र सर, लेफ्ट टेल भयो।
लेफ्ट टेलमा नै लेफ्ट टेलमा नै जानु पर्यो।
लेफ्ट टेल होला,
ल यो सक्यो है। अब 3 नम्बरमा जानुहोस् त। 3 नम्बरमा त नर्मल डिस्ट्रिब्युसन सुन्नुहोस् है। अब नर्मल
सर यसको टेबल एकचोटि बुझाइदिनु न।
कसको
सर? यसकै अहिले यो 2 नम्बरको जस्तै यो टेबलमा चाहिँ ए माइनस
बुझ्दैन तपाईँको आवाज।
यो टेबलको इक्जाम्पल भन्ने हुनुहुन्छ, म यो ग्रुपमा फोटो खिचेर राख्थेँ, तपाईँ अगाडि बढ्दा हुन्छ।
ल सुन्नुहोस्, त्यो एजुमबाट म गएको छैन, सरको मेथडबाट म गएको छैन, म डाइरेक्ट मेथडबाट।
कसैलाई पेपर छ भने
कम्पनी ए को लागि यक्स वान मानिदिने, कम्पनी ए को लागि यक्स वान मानिदिने, अनि त्यस पछाडि गएर यसको स्क्वायर निकालिदिनुहोस्, कम्पनी बी को लागि यक्स टू मानिदिनुहोस्, अनि यसको स्क्वायर निकालिदिनुहोस्, यहाँबाट समेसन यक्स वान निकाल्नुहोस्, यहाँबाट समेसन यक्स वान स्क्वायर निकाल्नुहोस्, यहाँबाट समेसन यक्स टू निकाल्नुहोस्, यहाँबाट समेसन यक्स टू स्क्वायर निकाल्नुहोस्। यो सबै भ्यालु लगाएर यहाँ राख्नुहुन्छ, एन वान एन टू छ, यक्स स्क्वायर आइहाल्यो। एजुमबाट नजानुहोस्। अब तपाईँले एजुमबाटै पढ्नु भएको छ भने त जानुहोस् होइन, तर अब मैले चाहिँ पढाउँदाखेरि चाहिँ डाइरेक्ट मेथड पढाएको, तपाईँलाई यहाँ क्वेसन एजुमबाट गर उसबाट गर भन्दैन। अब है, अब तपाईँलाई चाहिँ त्यो sum of square of deviation from mean दियो भने एक्चुअल मिनबाटै जानुपर्छ, त्यसरी स्पेसिफाइड भयो भने। अदरवाइज तपाईँले यसलाई चाहिँ जसरी गरिनुहुन्छ, अब म चाहिँ डाइरेक्ट मेथड योबाट पढिरहेको छ, यो फर्ममा पढिरहेको छ भने त्यहाँ एजुम सेजुम त्यो इक्जाम्पलतिर चाहिँ मैले त्यसरी गएको छैन, तपाईँले यही फलो गर्नुहोस्। अब यो क्लास पढ्नु भएको छ भने, अब होइन अर्कै मेथडै फलो गरिराख्नु भएको छ भने त्यही मेथडै फलो गर्नुहोस् है, your choice. तर म चाहिँ यसरी सजिलो हुन्छ, किन भन्दा एक्स्ट्रा फर्मुला पढ्नु पर्दैन, यसरी नै जानुहोस् है जोखिममा। ल अब फेरि हजुर
सर एउटा कुरा, यो लेफ्ट टेल टेस्टमा चाहिँ हामीले क्रिटिकल भ्याल्युमा चाहिँ जुन बेला भ्याल्यु राख्छौँ नि, टेबुलेटेड भ्याल्यु, त्यसमा लेफ्ट टेलमा हामीले माइनसकै भ्याल्यु राख्छौँ कि कसरी लेख्छौँ लेख्दाखेरि?
टी टेस्टमा त वान टेलै भनेर दिएको हुन्छ, त्यहाँ लेफ्ट राइट केही भन्न परेन, जति भ्यालु छ त्यति राख्ने। जेड टेस्टमा मात्र माइनसमा पनि हुन्छ भ्यालु, माइनसमा भने माइनसमा राख्ने, प्लसमा भने प्लसमा राख्ने। अनि हामीले कम्पेरिजन गर्दा जहिले पनि मोडुलस बनाएर राख्छौँ, मोडुलस बनाएपछि माइनसलाई पनि पोजिटिभ बनाउँछौँ।
हस्, thank you sir.
तपाईँ आज मात्र आउनुभयो जस्तो छ है, यसरी आज मात्र आएर चाहिँ यो क्लास केही पनि बुझिन्न है, जो सुरुबाट आउनु भएको छ उहाँहरूले बुझ्नुहुन्छ। अब आज मात्र आउनु भएको छ भने त त्यो कसले पनि बुझ्न सक्दैन, मैले पनि नयाँ क्लासमा गएँ भने बुझ्दिनँ, त्यस्तै हो। ल थ्रीको एमा जानुहोस् त। थ्रीको ए को नर्मल डिस्ट्रिब्युसन हो, क्वेसन गर्नुपर्छ। सुन्नुहोस्, अब नर्मल डिस्ट्रिब्युसनमा म धेरै टाइम लगाएर पढाएको छु, युट्युबमा पनि भिडियो छ हो। नर्मल डिस्ट्रिब्युसन मैले type 1, type 2, type 3, type 4 गरेर 4 टाइपको पढाएको छु। तपाईँहरूले अब चाहिँ त्यो टाइप 4, टाइप 3 तपाईँलाई आउँदैन, प्रायः जसो के आइरहेको छ, खालि तपाईँलाई चाहिँ टाइप 1कै क्वेसन आइरहेको छ, त्यस कारणले टाइप 1को मात्र पढ्नुहोस्। अब टाइप 1को जान्नका लागि पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले युट्युबमा मैले भिडियो पनि राखेको छु, 2-3वटा जति भिडियो मात्र हेर्नु होला। त्यो 8वटा भिडियो छ नर्मलको कम्प्लिट, त्यो चाहिँ सबै पढ्नु पर्दैन, तपाईँलाई खालि त्यही टाइप 1को मात्र आइरहेको छ। युट्युबमा चाहिँ एउटा टाइप 1 भनेर एउटा भिडियो राखेको छु मैले, त्यो टाइप 1को हेर्नु होला। अर्को भनेको चाहिँ तपाईँले एउटा चाहिँ क्लासमा चाहिँ डिफिनेसन र प्रपर्टीको कुरा गरेको छु मैले नर्मल डिस्ट्रिब्युसनको, त्यो हेर्नु होला थ्योरीको लागि।
अनि एउटामा चाहिँ कन्सेप्ट छ खालि, त्यो टाइप केस 1 केस 2 गरेर पढाएको जुन कर्भ हेर्न सिकाएको कन्सेप्टवाला छ 3वटा भिडियो, 8वटा छ तपाईँहरूका लागि चाहिँ। त्यो टाइप 1को लागि 3वटा भिडियो युट्युबमा हेर्नु होला। अब नर्मल हामीले अघिल्लो पनि पढेका थियौँ, त्यो टाइप 3 टाइप 4 तपाईँलाई आएको छैन, टाइप 1 मात्रै हेर्नुहोस् है, अरू नहेर्नुहोस् है, टाइप 1 मात्रै हेर्नु होला। ल 3को क्वेसन गर्नुपर्छ पर्दैन? हिजो जस्तै छ नि, पर्छ। बिट्विन भनेको छ, लेस मोर देन भनेको छ,
पर्दैन सर।
गरौँ सर, यसको गरौँ सर।
पर्यो। ल 3को ए गर्नु पर्यो, तर उस्तै हो के अरे।
यो चाहिँ गरिदिउँ न सर।
ल नर्मलको अरू नहेर्नु है, मैले पढाउँदा चाहिँ 4 5 सबै डिटेलमै पढाएको छु, त्यो डिटेलमा नजानु है तपाईँले, त्यो टाइप 3 टाइप 4तिर नजानु, त्यो टाइप 1कै क्वेसन गर्नु है। त्यो टाइप 1 भन्दा अरू क्वेसन सोधेकै छैन तपाईँहरूलाई, र सोद्धा पनि सोध्दैन, सोध्दो रहेनछ। अब अर्को वर्षको एमपिए पढाउँदाखेरि चाहिँ त्यो टाइप 1 मात्रै पढाउनु पर्ला, तर यो तर सोध्नु पर्ने हो के अब उही क्वेसन बनाउने सरले खालि यही मात्र राख्नु भएको रहेछ। ल क्वेसन पढ्नुहोस् त के भनेको छ।
हामी कमजोर छौँ भन्ने थाहा छ,
हजुर, 10,000 retired staff are getting pension in 2080 years भनेर भनेको छ हो।
कमजोर छौँ भन्ने थाहा छ, त्यही भएर।
भनेपछि हाम्रो एन, क्यापिटल एनको भ्यालु कति भयो त? 10,000 हो। त्यस पछाडि गएर कसको माइक अफ गर्नुहोस् न है, मैले कोर्स बनाएको थिएँ, तपाईँले अफ गरिदिनु त। त्यस पछाडि गएर it is known that pension receive by the retired staff is normally distributed. Normally distributed भनेपछि क्वेसन नर्मल डिस्ट्रिब्युसन रहेछ भन्ने बुझ्नु पऱ्यो है तपाईँले। विथ मिन, नर्मल डिस्ट्रिब्युसनमा मिन भनेको के हो? म्यु। म्यु जुन चाहिँ कति रहेछ भन्दाखेरि यहाँ क्वेसनले दिएको छ 45,000 दिएको छ, यति धेरै दिएको छ। ल त्यस पछाडि गएर स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन sigma हो नर्मल डिस्ट्रिब्युसनमा, जुन चाहिँ कति दिइराखेको छ भन्दा आरएस, यो पनि आरएसमा होला, आरएस 2500 दिइराखेको छ। अब क्वेसन नम्बर 1 ले के सोधिराखेको छ भने the number of staff getting pension between the 40,000 to RS 48,000 भनेर भनेको छ। अब नम्बर सोधे पनि हामी पहिला के गर्नुपर्छ? प्रोभाबिलिटी निकाल्नुपर्छ। त्यही भएर पहिला के गर्नु? प्रोभाबिलिटी निकाल्नुहोस्। Probability of between RS 40,000 to RS 48,000, 48,000 यसको प्रोभाबिलिटी हामीले के गर्नु पर्यो? निकाल्नु पर्यो पहिला। त्यसको लागि हामीले फर्मुला के हो त? इन पहिला टेकिङ एक्स बराबर यो 40,000 लिनु पर्यो, अनि एसएनबी डिफाइन गर्नु पर्यो। In SNB standard normal variate formula Z equals to X minus mu divide by sigma भन्ने फर्मुला हो। यक्स भनेको 40,000 माइनस म्यु भनेको 45,000 डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन भनेको यहाँ कति छ? 2,500 दिएको छ। भनेपछि यो 40,000बाट 45,000 घटाउँदाखेरि कति भयो त? 5,000 माइनसको अपन कति भयो त? 2,500। 0 0 काटियो, 25 दुना 50, माइनस 2 आयो। फेरि के गर्नु पर्यो? टेकिङ फेरि यो पछाडिको लिनु पर्यो। एकदम सजिलो छ है तपाईँलाई, यही क्वेसन नै यही आउँछ है जस्तो लाग्छ मलाई। मलाई के लागिरहेछ भन्दाखेरि पर्सिको इक्जाममा क्वेसन खालि त्यही बिट्विन लेस देन र मोर देन नै आउँछ, मलाई त्यस्तै लागिरहेको छ। किनभने यो क्वेसन प्याटर्न हेर्दाखेरि मेरो रिसर्चले के भन्छ भन्दाखेरि क्वेसन नै फिक्स, नर्मल डिस्ट्रिब्युसन टाइप 1 यही लेस देन, अरू एक्स्ट्रा पनि सोध्दैन, खालि त्यही less than greater than more than अनि बिट्विन यिनै क्वेसन, त्योभन्दा अरू सोधेकै छैन। त्यही भएर यही प्र्याक्टिस राम्रोसँग गर्नुहोस्। ल टेकिङ यक्स बराबर के गर्ने? दोस्रो लिनु पर्यो है। बिट्विन भनेको छ नि, एक त यो हामीले यहाँबाट जेडमा कन्भर्ट गरियो, यसलाई जेडमा कन्भर्ट गरियो, फेरि 48,000 लियो, फेरि यसलाई पनि हामीले जेडमा कन्भर्ट गर्नु पर्यो। केबाट गर्ने? एसएनबीबाट गर्ने, इन स्ट्यान्डर्ड नर्मल भेरिएटबाट। फर्मुला के हो त? जेड बराबर X minus mu divided by sigma. अनि यक्स भनेको कति रहेछ भन्दाखेरि चाहिँ 48,000 माइनस म्यु भनेको चाहिँ कति हो त भन्दाखेरि 45,000 divided by standard deviation हेर्नुभयो भने यहाँ कति छ भन्दाखेरि 2,500। ल क्यालकुलेसन गर्नुहोस् त कति हुन्छ? 3,000 divided by 2,500, 0 0 काटियो। ल 30 अपन 25 गर्दा 1 पोइन्ट कति आउँछ?
1.2।
1.2। ल प्लसमा आयो। ल यहाँसम्म कोही कन्फ्युजन हुनुहुन्छ? हेर्नुहोस् है, नर्मल डिस्ट्रिब्युसन फिक्स क्वेसन हो, तपाईँलाई आउँछ आउँछ। मलाई के लाग्छ भन्दा एउटा क्वेसनमा नर्मल र बाइनोमियल गरेर एउटा क्वेसन भन्छ, 15 मार्क्समा आउँछ नर्मल र बाइनोमियल। अब कहिले काहीँ थ्योरी पनि आउँछ, 20 मार्क्समा प्रोभाबिलिटी डिस्ट्रिब्युसन आउँछ आउँछ।
त्यही भएर मैले सुरुबाट स्टार्ट गर्दा चाहिँ बाइनोमियल नर्मलबाटै सुरु गरेको, त्यस कारणले इम्पोर्टेन्ट चाहिँ ख्याल गर्नु होला। हामीले सुरुमै नर्मलै पढेको क्या चाहिँ। ल यति कुरा बुझ्नुभयो है। यति बुझिसकेपछि जेडमा सिम्पल केही गरेन हामी, त्यो भ्यालु लियो खालि जेडमा कन्भर्ट गर्ने, यो फर्मुला चाहिँ ख्याल गर्नु पर्यो। अनि नर्मल डिस्ट्रिब्युसन भनेको के हो, नर्मल डिस्ट्रिब्युसनको प्रपर्टी त्यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो, त्यो पनि थ्योरीमा पढेर जानुहोस् है। अब यो दुईटा हामीले दिएको भ्यालुलाई चाहिँ जेडमा कन्भर्ट गरिसके पछाडि हामीले के गर्ने त, कर्भ बनाउने। ल कर्भ बनाएँ मैले, ल नर्मल कर्भ ड्र गरेँ।
सर यो कर्भ कम्पलसरी नै हो?
कम्पलसरी, कर्भ बिना त कसरी गर्न सक्नुहुन्छ र, सकिन्न कि।
त्यही त सरको किताबमा चाहिँ रहन्छ कि, अनि त्यही भएर त्यहाँ अझ एरिया पनि एरिया 1 एरिया 2 भनेर डिफाइन गर्नुभएको रहेछ कि।
त्यसरी घोके जस्तो हुन्छ कि कण्ठमा, त्यसरी बुझ्ने होइन। कर्भ बनाएपछि कति मजाले सल्भ गर्न सजिलो हुन्छ होइन, कर्भ बनाएर धेरै सजिलो हुन्छ कि। अब कर्भ बिना त कसरी बनाउनु, कसरी गर्नु, नगर्नु त मैले कपी चेक गर्न पर्यो भने त म त काटिदिन्छु। ल अब हेर्नुहोस्, कर्भ बनाउनु गाह्रो छैन, कर्भ बनाएपछि सल्भ गर्न सजिलो हुन्छ क्या। अब मैले कर्भ बनाएँ हो, अब यहाँ कता रङ्गाउने भन्नेमा एकदम धेरै कन्फ्युजन देखेँ। केही नगर्ने, जेडको भ्यालु पोजिटिभ आएकोलाई पोजिटिभतिर एउटा धर्को तान्ने, यदि नेगेटिभ आएको छ भने एउटा धर्को नेगेटिभतिर तान्ने। यो भनेको हामीले सामान्य 9 10 मा पढ्दाखेरि, ग्राफ पढ्दाखेरि, यो ग्राफमा प्लट गर्दाखेरि यो एक्स एक्सिस, यो वाइ प्राइम, यताको भ्यालु पोजिटिभ, यताको भ्यालु एक्स एक्सिसमा नेगेटिभ हुन्थ्यो होइन र? भनेपछि नेगेटिभतिर भ्यालु राख्ने, के अरे पोजिटिभ आयो भने पोजिटिभतिर, नेगेटिभ आयो भने नेगेटिभ राख्ने भने जस्तै जेडको भ्यालु यहाँ पोजिटिभ आएको छ। हजुर भन्नु त के भन्नुभयो? र जेडको भ्यालु यहाँ के आइरहेको छ, पोजिटिभ आइरहेको छ। जेडको भ्यालु पोजिटिभ आएपछि पोजिटिभतिर मैले धर्को ताने, जसको भ्यालु कति रहेछ 1.2 यहाँ राख्ने, सिम्पल। अनि जेडको भ्यालु के आइरहेको छ, नेगेटिभ आइरहेको छ भनेपछि यहाँ राख्नुहोस् -2 है। अब क्वेसनले के भनिरहेको छ, क्वेसनले बिट्विन भनिरहेको छ, बिचमा भनेको छ। कसको बिचमा? 40,000 र 48,000को बिच भनेको नि त। अनि यहाँ 40,000 48 नभएर अझ जेडमा कन्भर्ट गरिसकेका छौँ हामीले, यिनै दुइटाको बिचमा भनेको त यिनै दुइटाको बिचमा भनेको होला। त्यही भएर यसको चाहिँ प्रोभाबिलिटी निकाल्ने हो कि कर्भ बनाउनु पनि गाह्रो छैन है। नर्मल डिस्ट्रिब्युसन धेरैलाई गाह्रो लाग्ने भएर मैले सबै कन्टेन्ट चाहिँ डिटेलमा युट्युबमा राखेको छु। अरू युट्युब च्यानलमा तपाईँले त्यतिको भेट पाउनुहुन्न, त्यो मेरो ग्यारेन्टी हो। त्यो नर्मल डिस्ट्रिब्युसनको लागि त्यतिको डिटेलमा अरूमा तपाईँले त्यतिको सरल तरिकाको नर्मल डिस्ट्रिब्युसनको भिडियो छैन।
सर बायोनोमिकल पनि राख्नु भएको छ उमा युट्युबमा?
छ होला, तर त्यसरी अब तपाईँ यस्तो छ बाइनोमियलको एमपिएलआई भनेर स्पेसिफाइड छैन, बिएससीको भनेर राखेको छु होला, तर त्यसरी नर्मलको जस्तो डिटेलमा राखेको छैन, अलिक क्वालिटीमा राखेको छैन। अब म नभ्याएर हो, पछि चाहिँ मैले सबै कन्टेन्ट अहिले स्टार्ट गरेको सबै युट्युबमा राख्छु, तर अलिक फुर्सद छैन अहिले।
सर नर्मल टाइप 1 हेर्दा भयो भन्नुभयो हजुरले?
नर्मलको टाइप 1, अब टाइप 1 हेर्नका लागि पनि पहिला तिनवटा भिडियो चाहिँ हेर्नुपर्छ तपाईँले। त्यहाँ कन्सेप्टवाला छ एउटा र डिफिनेसनवाला छ, अनि टाइप 1 हेर्नुहोस्, त्यति हेर्नुहोस्, त्योभन्दा अरू नहेर्नुहोस्। अब टाइप 1 भनेको यस्तै हो, यसैलाई आधार मान्नुहोस् न। अब हेर्नुहोस् है, रङ्गाउन जान्नु भने पहिला केही गरेन, हेर्नुहोस् है, यही बुझे नि हुन्छ। जस्तो जेडमा कन्भर्ट गरेर दिएको भ्यालुलाई जेडमा कन्भर्ट गरियो, सिम्पल। हेर्नुहोस् है, फिक्स क्वेसन आउँछ यहाँबाट, जेडमा कन्भर्ट गरियो।
क्वेसन कहाँ छ?
हजुर,
क्वेसन चाहिँ कलेक्सनको हो।
2024को। अब हेर्नुहोस् है, यहाँ जेडमा कन्भर्ट गरेँ मैले, पहिले सिम्पल जेडमा कन्भर्ट गरियो, जेडमा कन्भर्ट गरेपछि कर्भ बनाउने, कर्भ बनाइसकेपछि अब कता रङ्गाउने भन्ने कन्फ्युजन हुँदो रहेछ क्या धेरैलाई। त्यही भएर जेडको भ्यालु पोजिटिभ आएको छ भने पोजिटिभतिर धर्को तान्ने, जेडको भ्यालु नेगेटिभ आएको छ भने नेगेटिभतिर धर्को तान्ने। अनि बिट्विन भनेको कारणले दुईवटा जेडको भ्यालु हुन्छ, त्यसैले एउटा पोजिटिभ आउँछ प्रायः, एउटा नेगेटिभ आउँछ। कहिलेकाहीँ नेगेटिभ नेगेटिभ आउन सक्छ, पोजिटिभ पोजिटिभ पनि आउन सक्छ। यदि नेगेटिभ नेगेटिभ पोजिटिभ पोजिटिभ आयो भने यस्तो हुन्छ। फेरि यदि नेगेटिभ आयो भने, जस्तो दुइटै भ्यालु नेगेटिभ आयो भने यस्तो बिचमा यस्तो हुन्छ, अथवा दुइटै पोजिटिभ आयो भने यस्तो हुनसक्छ। तर जेनरली तपाईँलाई इक्जाममा, एमपिएको इक्जाममा चाहिँ खालि के गरिरहेको छ, एउटा पोजिटिभ एउटा नेगेटिभ वाला नै दिइरहेको छ है। त्यस कारण त्यति गाह्रो नआउला, धेरै गाह्रो नसोच्नु, एकदम सजिलो क्वेसन आउँछ। यत्रो पढ्नु भएको छ तपाईँले भनेपछि पास गर्न गाह्रो छँदै छैन, 70-80 भन्दा माथि नै आउनुपर्ने हो। अब हेर्नुहोस्, यति कन्भर्ट गरेर हेर्नुहोस् है, अब यो माइनस आएको कारणले माइनस, प्लस आएको कारणले प्लस, सिम्पल। क्वेसन यहाँ बिट्विन भनेको छ, यो दुइटाको बिच हो, त्यही भएर त्यसलाई रङ्गाइयो। अब यसलाई प्रोभाबिलिटीको फर्ममा लेख्नु पर्यो कि in normal curve, in normal curve हो। अब इन नर्मल कर्भ, अब हामीले यसलाई प्रोभाबिलिटीको फर्ममा लेख्नु पर्यो। रङ्गाइएको भागलाई लिएर हेर्ने हो कि यो पोइन्टदेखि यो पोइन्टसम्मलाई प्रोबाबिलिटीको फर्ममा लेख्ने हो। ध्यान दिनुहोस् है, लेख्दाखेरि प्रोबाबिलिटी आँखा चिन्ह पारेको प्रोबाबिलिटी लेख्ने। पहिला सानो भ्यालु, सानो भ्यालु भनेको जहिले नि लेफ्टतिरको सानो हुन्छ भनेर सम्झिनुहोस्, राइटतिरको ठुलो हुन्छ भनेर सम्झिनुहोस्। लेफ्टतिरको भनेको कति हामीले -2। मैले सिम्बल जहिले नि यो युज गर्नुहोस् भनेको छु है। अब कुनै किताबमा ग्रेटर देन पनि हुनसक्छ, मैले चाहिँ खालि लेस देन नै युज गरेँ। जेड सिम्बल त्यही, ठुलो भ्यालु, ठुलो भ्यालु भनेको कति रहेछ 1.2। यति त बुझिहाल्यो। हेर्नुहोस् है, केही गर्ने प्रोबाबिलिटी लेख्ने, यो पोइन्टदेखि यो पोइन्टसम्मकोलाई प्रोबाबिलिटीको फर्ममा लेख्ने हो। पहिला सानो भ्यालु, सानो भ्यालु भनेको -2, सिम्बल त्यही, जेड त्यही, यहाँसम्मको डिफाइन गरेको हामीले 1.2 लेख्यो। अब यत्तिकै टेबल हेर्न तपाईँले पाउनुहुन्न। हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यहाँ भएको माइनसलाई हटाउनु पर्यो, नेगेटिभलाई पोजिटिभ बनाउनु पर्यो र जिरोको बेसमा ल्याउनु पर्यो। त्यसको लागि चाहिँ मैले के गर्ने, छुट्याउन सकिन्छ। यहाँदेखि यहाँसम्म भनेको त यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म हो। ब्रेक गरिदिनु यसलाई। त्यो किन गरेको भन्दा जिरोको बेसमा ल्याउन गरेको। हामीले टेबल हेर्दाखेरि हाम्रो टेबलमा खालि जिरोको बेसमा नभइकन हेर्न मिल्दैन, नेगेटिभमा इन्फिनिटी प्लस इन्फिनिटीको रिजल्ट हुँदैन तपाईँकोमा। त्यसैले ब्रेक गरेर जिरोको बेसमा ल्याउने र माइनस हटाउने, इन्फिनिटी माइनस इन्फिनिटी पनि हटाउने हो। त्यसैले यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म गऱ्यो भने यहाँदेखि यहाँसम्म हो। त्यसैले प्रोबाबिलिटी अफ, अब यहाँदेखि यहाँसम्म प्रोबाबिलिटीको फर्ममा लेख्न पर्यो भने पहिला सानो भ्यालु, सानो भ्यालु भनेको कति -2, सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही, ठुलो भ्यालु भनेको कति रहेछ 0। माइनस माइनस सानो हो नि त, अनि फेरि फेरि जिरो सानो भन्ने सोच्नु थाल्नु, त्यस्तो होइन। माइनस सानो, सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही, ठुलो भ्यालु यो भयो। प्लस प्रोबाबिलिटी अफ फेरि यहाँदेखि यहाँसम्म भनेपछि यो भनेको कति 0, सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही कति त 1.2 भयो। अब यो फेरि माइनस छ, जिरोको बेसमा आयो भनेको छोरीको बिहा गर्ने उमेर पुग्यो भन्ने बुझ्नुभयो। यसको र यसको स्थान परिवर्तन गरिदिने, छोरीको विवाह गरिदिनु भनेर सम्झाएको थिएँ मैले हो। यसको र यसको स्थान परिवर्तन गर्ने, माइनस हटाइदिने भनेको के भयो, प्रोबाबिलिटी अफ 0 सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही 2 प्लस प्रोबाबिलिटी अफ 0 सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही 1.2। छोरीको विवाह गरेपछि के गर्नु पर्यो, दाइजो दिनु पर्यो, बाई सिमेट्री लेख्नु पर्यो। अब हेर्नुहोस्, अब जिरोको बेसमा पनि यहाँ आयो, यहाँ भएको माइनस पनि हटेर गयो, इन्फिनिटी पनि छैन, माइनस इन्फिनिटी पनि छैन भनेपछि अब बल्ल हामी के गर्ने त, टेबल हेर्ने। यहाँसम्म कोही कन्फ्युजन हुनुहुन्छ भन्नु त?
नो।
बुझियो सर।
सर अगाडि
ल म्यासेज गर्नुभएको छ, यहाँ म्यासेज चाहिँ हेर्न मिल्दैन है, मैले बोल्नु नै है। हजुर भन्नु त।
सर त्यो माइनसलाई प्लसमा कसरी कन्भर्ट गरेको एकचोटि फेरि भनिदिनु न।
केही नगर्नुहोस्, केही नगर्नुहोस्, यसको र यसको पोजिसनलाई चेन्ज गरिदिने। यो जिरोको भएको ठाउँमा 2 आयो, 2 भएको ठाउँमा 0 गराइयो, माइनस हटाइयो, सिम्पल।
किन गर्यो सर त्यो? त्यो किन गर्नुपर्छ त्यो?
हामीले यो सिमेट्रिकल, हामीले यो बेल सेपको कर्भ हुन्छ, यसमा यस्तो गर्न पाइन्छ। अब यो किन गरेको भने चाहिँ हाम्रो टेबलमा चाहिँ नेगेटिभ, तपाईँले हेर्ने जुन टेबल छ नर्मल डिस्ट्रिब्युसनको, कम्प्युटरले त डाइरेक्ट दिइहाल्छ। अब हामीसँग सबै रिसोर्सेस हुँदैन, इक्जाममा त टेबल नै हेर्ने हो। त्यो टेबलमा चाहिँ हाम्रो माइनस इन्फिनिटी र प्लस इन्फिनिटी अनि माइनसमा को भ्यालु दिँदैन, हामीले सिर्फ पोजिटिभ बनाएरै हामी बल्ल त्यो खालको टेबल हामीसँग एभाइलेबल भएको कारणले हामीले माइनसलाई पोजिटिभमा कन्भर्ट गरेर अनि बल्ल टेबल हेर्ने हो। त्यही भएर चेन्ज गर्ने मेथड चाहिँ यो भयो है। अब यहाँ 2 छ, अब टेबल हेर्नु पर्यो, एउटा 2मा हेर्न पर्यो, एउटा 1.2मा हेर्नुहोस् है। नर्मल डिस्ट्रिब्युसनमा 2 भनेको के सम्झिने भनेको थिएँ मैले, 2 आयो भने 2.00 सम्झिने, 3 आयो भने के सम्झिने, 3.00 सम्झने। भनेपछि अब यसलाई ब्रेक गर्नु पर्यो, 2 भनेको 2.00, अब यसलाई ब्रेक गर्ने भनेको 2.0 प्लस 0.00मा हेर्ने टेबल हेर्दा। त्यस्तै गरी अर्को के छ, 1.2 छ, 1.2 भनेको 20 गर्न पाइयो। यो कहाँ हेर्ने भन्दाखेरि 1.2 प्लस 0.00मा हेर्ने। ल अब टेबल हेर्नु पर्यो तपाईँलाई, टेबलमा जानु त, पेज नम्बर 49मा छ यो टेबल सबैले किन्नुहोस् एकछिन, ल म बुझाउँछु एकचोटि। ल फिक्स आउँछ है यो क्वेसन, त्यही भएर यस्तै यही नआउला, यस्तै प्याटर्नको। ल अब हेर्नुहोस् है, यहाँ हाम्रो 2.0 र 0.00मा हेर्नु पर्यो। यो बिचको भनेको प्रोबाबिलिटी हो, यो बिचको भनेको प्रोबाबिलिटी हो। यो माथि दिएको छ नि जेडको तेर्सो र जेडको ठाडो लाइनमा दिएको यो चाहिँ जेड हो। भनेपछि अब हामीले के हेर्दैछौँ, 2को हेर्दैछौँ। 2 भनेको के रहेछ, 2.00, त्यो भनेको 2.0 प्लस 0.00मा हेर्नु पर्यो। हेर्नुहोस् है, अब यहाँ हेर्दाखेरि 2.0 यहाँ छ, देख्नुभयो, 2.0 यहाँ छ, अनि 0.00 यहाँ छ। 0.00बाट तल सिधा आउनु, अनि 2.0बाट यता जानुहोस्, यहाँ कन्साइड भएको भ्यालु नै हाम्रो के हो त भन्दा जेडको भ्यालु हो। भनेपछि कति रहेछ? जिरो पोइन्ट सरी प्रोबाबिलिटीको भ्यालु है, जेडको बेसिसमा प्रोबाबिलिटीको भ्यालु कति रहेछ? 0.4772 रहेछ। यसको भ्यालु कति रहेछ? 0.4772 प्लस फेरि अर्को 1.2 छ, 1.200मा हेर्नु पर्यो। अब यहाँ 1.2 यहाँ छ अनि 0.00 यहाँ छ हो। भनेपछि यसको सिधा तल आउनुहोस्, 1.2 यहाँ छ, कन्साइड भएको भ्यालु 0.3849, 0.3849। ल दुईवटा जोड्नु त कति आउँछ? यहाँसम्म केही कन्फ्युजन हुनुहुन्छ?
सर।
0.8621।
0.8621।
जिरो पोइन्ट कति आयो अरे?
0.8621।
0.86
21।
21। ल 0.8621 यो चाहिँ प्रोबाबिलिटी आयो। तर तपाईँलाई क्वेसनले के सोधिरहेको छ? तपाईँलाई क्वेसनले के सोधिरहेको छ?
सर।
हजुर।
यसमा चाहिँ एउटा मैले 2021को यस्तै सेम क्वेसन गरेँ होइन, तर यसमा एउटा पोजिटिभ भ्यालु चाहिँ 5 आएछ होइन, अनि यसको 5.0 प्लस 0.00 गरेर चाहिँ हेरेपछि अब यसमा 5को त भ्यालु नै दिएको छैन टेबलमा नि, त्यस्तो आयो भने के गर्ने?
छैन भने 0.5 राखिदिने, छैन भने 0.5 राख्नुहोस्।
त्यो 0.5 हुन्छ, लास्टमा जेरो हुन्छ।
त्यो 5।
मैले सरलाई ऊ पनि पठाएको थिएँ, त्यो -4 आउँछ, त्यो 80को भ्यालु चाहिँ 0.4 आउँछ। त्यो 4 आएको त्यसले त्यो 0.5 राख्ने, त्यो लास्टको चाहिँ जेरो नै हुन्छ स्टाफ त्यो इम्प्लोइ काउन्ट चाहिँ।
5लाई चाहिँ 0.5 मान्ने सर?
4 पोइन्ट समथिङ आए पनि त्यही हो सर, के गर्ने हो?
4 पोइन्ट समथिङ आयो भने त्यही गर्नु।
0.5 राखिदिने त्यसलाई।
के राख्ने हो?
त्यो टेबलमा भन्दा आउट अफ रेन्जमा आयो भने 0.5 राखिदिनुहोस्।
0.5को भ्याल्यु 0.5मा जति छ त्यो राख्ने हो?
नै, 0.5 तपाईँको यदि जेडको भ्यालु 0.5 त त्यहाँ रिजल्ट छैन तपाईँको।
हजुर।
0.5 आयो भने जस्तो 3.9सम्मको भ्यालु छ होला हाम्रो टेबलमा होइन, 3.9सम्मको छ, त्योभन्दा बढी आइदियो भने अब 0.5।
हो।
0.5 होइन सर, सिधै 5 आयो कि भ्यालु।
त्यही त 5 आयो ल, 5 आयो भने 5 आयो भने 5 आयो भने 5.00 हो।
फाइभ आउँदैन हो, फोर आउँछ, फोर त्यो।
यो भनेको त 5.0 प्लस 0.00मा हेर्न खोज्नु पर्यो। तर हाम्रो टेबलमा के छ? 3.9सम्म छ भने अब के गर्नुहोस् भन्दाखेरि 3.9भन्दा बढी आइदियो भने तपाईँले 0.5 राखिदिनुहोस्।
ए हस् सर।
अब
0.5को भ्याल्यु राख्ने हो कि सर 0.5 राख्ने हो?
0.5 राख्ने, भ्यालु राख्ने होइन, 0.5 नै राख्ने कि भ्यालु नै टेबल भ्यालु नै 0.5 राख्ने। ल सरले त्यही फलो गर्नु भएको भएर मैले त्यही भनेको, तपाईँको किताबमा त्यही गर्नुभएको रहेछ, त्यही भएर भनेको। तर अब अर्को टेबल पनि हुन्छ, अब त्यो तपाईँलाई पोसिबल हुन गाह्रो हुन्छ, त्यतापट्टि नजाउँ है। एक्ज्याक्ट खोज्ने भने आउन त आउँछ, अब त्यो यसै गाह्रो लागिरहेको छ भने।
टोटल वान मानेर गरेको पनि देखेँ कि सर मैले त्यो नेटमा सर्च गर्दाखेरि चाहिँ।
हो, त्यही त भने वानबाट पनि जान सकिन्छ। अब त्यो चाहिँ अब तपाईँलाई किन गाह्रो गराउने, अब सरले त्यो 0।
अलिक कम्प्लेक्स हुँदो रहेछ त्यो चाहिँ।
हजुर,
अलिक कम्प्लेक्स हुँदो रहेछ कि त्यो चाहिँ बुझ्नलाई।
त्यही भएर भने नि अर्को मेथडमा त्यही वानबाटै जाने हो होइन। अब यसै गाह्रो लागिराखेको भएर अब सरले पनि त्यही 0.5 राखिदिनु भएको रहेछ किताबमा, त्यो हिसाबले मैले भनेको है, वानबाट पनि जान सकिन्छ। यसको थुप्रै थुप्रै मेथड छन्। तपाईँले त्यो 3.9 अब कम्प्युटरमा हान्नु भने उसले अझ एक्ज्याक्ट रिजल्ट दिन्छ कि होइन। अब त्यसको एउटा छुट्टै टेबल अर्को पनि हुन्छ वानवाला पनि, त्यतापट्टि अलिक नजाऊँ, यही नै जानुहोस् है। ल अब हामीलाई कोही के आयो त भन्दाखेरि हामीलाई त प्रोबाबिलिटी आयो, अब त प्रोबाबिलिटी आयो नि, तर क्वेसनले यहाँ के सोधिराखेको छ, कता गयो 2024 है, 2024को क्वेसनले के भनिरहेको छ, नम्बर भनेको छ। प्रोबाबिलिटी आइसके पछाडि अब एक नम्बरको एन्सर के हुने भयो त भन्दा मैले यो मेटेँ, यहाँबाट मेटेँ। ल अब एन्सर के हुने भयो त भन्दाखेरि therefore the required number of staffs getting pension between Rs 40,000 to Rs 48,000 is हैन के भन्नुभयो त n into probability गर्नुहोस्। N भनेको कति छ 10,000 मल्टिप्लाई प्रोबाबिलिटी भनेको कति आयो 0.8621, यो भनेको 8621% होला हैन, स्टाफ होला, यति आयो। ल बुझ्नुभयो?
सकिन्छ है गर्न। हेर्नुहोस् है, आउँछ है इक्जाममा नर्मल डिस्ट्रिब्युसनको प्रायः आइराखेको छ, आउँछ। अनि कहिलेकाहीँ यहाँ पोइन्टमा आयो भने मैले के भनेको छु, नम्बर मान्छे भन्ने कुरा आधी हुँदैन, आधी मान्छे भन्ने हुँदैन, त्यसलाई राउन्ड अप गर्न चाहिँ नबिर्सनु होला इक्जाममा, त्यो चाहिँ एकदमै ख्याल गर्नु होला।
यो धेरै पढिसक्यो हामीले, अब अरू पढौँ सर।
ल यो भयो है। अब बीको सीको गर्नुपर्छ, I I I I I, अब यस्तै गरी गर्ने हो।
पर्दैन सर, पर्दैन।
गरे हो 2021मा।
एकचोटि गरिदिनु न
पर्दैन सर, यो पर्दैन सर, प्लिज सर अगाडि जाउँ सर।
पर्दैन सर, प्लिज अगाडि जाउँ।
प्रत्येक दिन हामीले नर्मल डिस्ट्रिब्युसन एभ्री क्लासमा पढेका छौँ सर, यो धेरै पढिसक्यौँ कि सर, यो ओन्ली 7.5 को मात्र आए पनि।
गर्नु ल, अब तपाईँले यो अस्तिको युट्युबमा भिडियो हेर्नु ल, सेम उस्तै छ, लेस देन ग्रेटर अब है सबै राखेको छु मैले हिजो अस्तिको लाइभमा युट्युबमा सेभ नै छ है, त्यहाँ हेर्नु ल।
2021को सोलुसनमा छ।
अब सबै अब आज मात्रै आउनु भएको छ भने त सबै डिटेल बुझाउनु त अलिक पोसिबल भएन है। अब बी नम्बरको ल थ्रीको बी हेर्नुहोस् त, थ्रीको बी डिस्कस गरौँ। थ्रीको बीले के भनेको छ, डिफाइन बाइनोमियल प्रोबाबिलिटी डिस्ट्रिब्युसन। हेर्नुहोस् है, आउँछ है बाइनोमियल डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसन भनेको के हो, डेफिनेसन र प्रपर्टी चाहिँ एकदम याद गरेर जानु होला। Out of 10,000 families in Bardiya district, how many families would be expected to have no boys, one boys, यस्तो यस्तो क्वेसन सोधेको छ है। अब यसलाई कसरी गर्नुहुन्छ, यो के होला क्वेसन?
ठ्याक्कै नम्बरै सोधेको रहेछ होइन।
प्रोबाबिलिटी हो सर, प्रोबाबिलिटी।
यो बाइनोमियल
डिस्ट्रिब्युसन भइहाल्यो नि।
यो बाइनोमियल डिस्ट्रिब्युसन है। भनेपछि अब यहाँ हाम्रो total family
Capital N equals to 10,000, small n equals to 3।
यस्तै क्वेसन नै आउँछ है प्रायः जसो तपाईँलाई आउँछ इक्जाममा, ख्याल गर्नु होला।
हिजो नै हामीले यो सेम क्वेसन गरेको छौँ सर, हामीले सेम हिजो नै
यो 22
धेरै जान्ने नआउन, जान्ने भएपछि बाहिर लिभ हो न क्लास।
एकजना मान्छे को भइरहेको छ यहाँ ग्रुपमा?
धेरै जाने लिभ भयो नि क्लास।
सबै पढिसक्यो भने नआए भयो।
क्लास लिभ गर्नु साथी, भोलि परीक्षा हो भने आफै पढ्नु।
चाइल्ड बर्थ भनेको
डिस्टर्ब गर्न किन आएको म आज फर्स्ट दिनदेखि नै पढिरहेको म त।
क्यू भनेको 0.5 है। अनि हामीलाई कति एक्सपेक्टेसन गरेको छ क्वेसनले भनेको छ, स्मल एनको भ्यालु कति दिएको छ त भन्नुहोस् है।
स्मल एनको भ्यालु 3 हो।
3।
यहाँनिर district there are 3 children in each families भनेको छ।
एमा छुट्याएछ यहाँ टाइपिङ गर्दाखेरि।
3 हो sir.
3 children in each families भनेको छ सर।
3 हो। यहाँ चाहिँ छुट्याएको एउटा सेन्टेन्स नै छुट्याए जस्तो छ, यहाँ छैन है।
3 नै छ सर यो ओरिजिनल हाम्रो पेपरमा।
हो 3 हो र ल अब हेर्नुहोस् है, यहाँ एउटा थोरै कुरा मात्र भन्छु।
3 छ।
नो
are equals to लेख्नु पर्दैन सर हामीले?
हजुर,
R equals to 0 1 2 3 लेख्नु पर्दैन सर?
यसलाई अब डाइरेक्ट यहाँ गर्ने। अब आई नम्बरको लागि के भनेको छ, नो बोइज भनेको छ भने are equals to 0 राख्ने। फर्मुला थाहा छ नि है, एनसिआर पीको पावर are क्यूको power an minus are. N भनेको कति 3, सी 0, पी भनेको कति 0.5 को पावरमा आर भनेको 0, अनि 0.5 को पावरमा कति त एन भनेको 3 माइनस 0। यो क्यालकुलेसन गर्नु पर्यो, सकिन्छ यो अस्ति गरेर आएको। अनि 2 नम्बरमा के भनेको छ, 2 boys and 1 girl भनेर, ए सरी 1 बोइज भनेको छ। भनेपछि यहाँनिर probability of R is equals to 1 गर्नु पर्यो, एनसी 1 0.5 को पावरमा 1 अनि 0.5 को पावरमा 3 माइनस 1 गर्नु पर्यो है। अनि फर्दर क्यालकुलेसन गर्नु पर्यो। अनि यहाँ थर्ड नम्बरमा 2 बोइज 1 गर्ल भनेको छ। हाम्रो एक्सपेक्टेसन 3जना हो, तिनजनामा क्वेसनले दुईटा के भनेको छ, दुईटा बोइज 2 बोइज भने, 2 बोइज भन्नु भनेकै के हो, तिनजनामा 2 बोइज गर्नु भनेकै के हो, बाँकी एकजना गर्ल्स हो। त्यही भएर थर्ड नम्बरको लागि चाहिँ तपाईँले probability of R equals to 2 गरे पनि हुन्छ, अथवा probability of R equals to 1 गरे पनि हुन्छ, एन्सर एउटै हुन्छ। चेक गर्नुभयो होला तपाईँले है, अस्ति पनि यस्तै थियो होइन क्वेसन सेम गरेको है। म अगाडि बढेँ। अब यसरी गर्नुहोस्, फोरमा जानुहोस्, डिफाइन नन प्यारामेट्रिक टेस्ट। हेर्नुहोस् है, मैले भनेको छु प्यारामेट्रिक टेस्ट र नन प्यारामेट्रिक टेस्टमा डिफ्रेन्स डिफिनेसन चाहिँ राम्रोसँग पढेर जानुहोस्, थ्योरीमा यो एकदम इम्पोर्टेन्ट नै पर्छ। अनि ल, अनि त्यस पछाडि यो फोरको अरू त मैले भन्नै परेन, यो हामीले धेरै पटक गरेकै कुरा हो। एफ टेस्ट सक्नुहुन्छ गर्न? सकिन्छ नि है, सेम सक्नुहुन्छ कि सक्नुहुन्न भन्नु त? एफ टेस्ट हो यो, किन? Test whether the two combo
भेरिएन्सको कुरा आएको छ, same variance.
Same variance भनेपछि भेरिएन्स रेसियो टेस्ट, F test लाउनु पर्यो है।
ल।
त्यहाँ एउटा उनी हटाइदिएछ कि त्यो भएर।
ल, त्यस पछाडि गएर बीमा जानुहोस्। ल, फोरको बीमा, फोरको बीले के भनेको छ? डिग्री अफ फ्रिडमको डिफिनेसन सोधेछ है। यो चाहिँ नेटमा हेर्नु होला, मलाई नि एक्ज्याक्ट याद छैन, नेटमा हेर्नुहोस्।
फोरको यसो हेरिदिनु न सर, त्यो फोरको ए अलिक कन्फ्युज छ सर, त्यो फोरको ए चाहिँको यसो।
सर, फोरको ए गरौँ न सर।
सबै गर्ने त्यो फर्मुला हाल्नु मात्रै बताइदिनु सर।
ग्रुपमा ओरिजिनल क्वेसन राखिदिनु न।
फोरको ए त मैले कतिचोटि गराएँ कि, अब तपाईँले यहीँ क्वेसनै गराएको यस्तै सेम, त्यही पनि ल एकचोटि हेर्नुहोस् है। फोरको एमा स्याम्पल साइज N1 बराबर कति दिएको छ? 13 हो। N2 बराबर 15 दिएको छ क्वेसनले। अनि मैले अस्ति भनेको छु नि, sum of square of deviation, sum of square of deviation from mean भन्यो भने एक्चुअल मिन मेथड लाउनुपर्छ। Sum of square of deviation from mean भनेको के हो? समेसन यक्स माइनस यक्स बारको होल स्क्वायर हो भनेको छु। त्यसैले यहाँनिर फर्स्टको लागि हो भने चाहिँ यहाँ 1 1 राख्न पर्यो। अनि हामीलाई सेकेन्डको लागि भनेर दिएको छ, के दिएको छ? Sum of square of deviation from mean भन्यो भने समेसन x2 minus x2 बारको होल स्क्वायर हो। यति त बुझ्नु भएको छ नि? अब यसमा हामीले के गर्नु, अब यसमा के गर्नुपर्छ?
हजुर सर, बुझेछु।
S1 square निकाल्नुपर्छ। फर्मुला के हो? 1 upon N1 minus 1 sum of square of deviation from mean पहिलो फर्स्टको लागि। यो भनेको x1 minus x1 बारको होल स्क्वायर। यो भनेको 1 अपन N1 भनेको कति छ? 13 minus 1 into summation x1 minus x1 बारको होल स्क्वायर भनेको क्वेसनले दिएको छ डाटा तपाईँहरूलाई 145 दिएको छ,
भेरिएन्स भनेपछि एफ टेस्ट के भेरिएन्स भनेपछि एफ टेस्ट।
150 दिएको छ है। भनेपछि के गर्नु पर्यो? 145, यो भनेको 145 अपन 12 S1 square आयो। त्यस्तै गरी S2 square निकाल्नुहोस्। यो भनेको 1 upon N2 minus 1 summation x2 minus x2 बारको होल स्क्वायर लगाउनुहोस्। त्यो भनेको 1 अपन 15 माइनस 1 मल्टिप्लाई यो कति भयो? 150। यो भनेको 150 डिभाइडेड बाई 14 गर्नुहोस् त कति आउँछ? ल गर्नु त कति आयो? यसमा कति आयो? यसमा कति आयो?
10.71 71।
कति यहाँ कति आयो? 12 12 140, 12 point
12.08, अर्कोमा 10.71।
10.7। ल अब हेर्नुहोस्, S1 square ठुलो आयो कि S2 square ठुलो आयो त भन्दा S1 square ठुलो आयो भनेपछि अब हाइपोथेसिस सेट गर्न सक्नुहुन्छ। एच नटमा के लेख्ने? सिग्मा वानको स्क्वायर बराबर सिग्मा टूको square, there is no significant difference, त्यसरी लेख्न सक्नुहुन्छ होला। अब यसको अल्टरनेटिभमा के लेख्न सक्नुहुन्छ? सिग्मा वानको square does not equal to sigma टूको square लेख्न सक्नुहुन्छ होला। अनि त्यसपछि level of significance alpha define गर्नुहुन्छ। त्यस पछाडि गएर टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला थाहा छ नि है, के हो? एफ क्यालकुलेटर भ्यालु बराबर अब के लगाउनु भयो त? S1 स्क्वायरको ठुलो आएपछि के गर्नु पर्यो? S1 square divided by S2 square गर्नु पर्यो। यति त सक्नुहुन्छ होला। त्यसपछि डिग्री अफ फ्रिडम डिफाइन गर्दाखेरि के गर्नु पर्यो? अब S1 square ठुलो आइरहेको छ भने degree of freedom N1 minus 1 comma minus 1 गर्नु पर्यो।
सर, S2 square ठुलो आयो भने चाहिँ अनि S2 स्क्वायरलाई माथि राख्ने हो र?
हो, greater variance divided by smaller variance भनेर पढेको होइन? तपाईँ आउनु भएको छैन क्लासमा?
बिर्सेको।
S2 माथि हुन्छ।
यस स्क्वायर ठुलो आयो, S2 square ठुलो आयो भने S2 स्क्वायरलाई माथि ठुलो माथि राख्छौँ, एस वानलाई सानो राख्छौँ र डिग्री अफ फ्रिडम चेन्ज हुन्छ। यदि S2 square ठुलो भयो भने degree of freedom N2 minus 1 comma N1 minus 1 हुन्छ। डिग्री अफ फ्रिडम लेखाएको छु मैले। यदि S2 square ठुलो आयो भने यहाँ S2 square राखिन्छ, तल S1 स्क्वायर राखिन्छ अनि डिग्री अफ फ्रिडम चेन्ज हुन्छ, अगाडिको अगाडि हुन्छ।
Okay, thank you sir, thank you, thank you sir, बुझियो, क्लियर भयो।
यहाँ माथि जे राखेका छन् त्यसैलाई अगाडि राख्छौँ है यहाँ। ल अब त सक्नुहुन्छ होला। अब रेगुलर आउनु भएको छ भने सक्नुहुन्छ, अब आजै मात्र आउनु भएको छ भने गाह्रो हुन्छ है।
Thank you, thank you sir.
यसको टेबलको भ्यालु हेरिदिनु त।
के को?
यसको टेबलको भ्यालु हेर्न सिकाइदिनु न।
यसको टेबलको, ल यसको डिग्री अफ फ्रिडम कति आउँछ ल हेरौँ है। यसैमा हाम्रो डिग्री अफ फ्रिडम कति त? 13 माइनस 1 कमा 15 माइनस 1 गर्नु पर्यो हो। त्यो भनेको 12 कमा 14। ल 12 कमा 14मा हेर्दाखेरि यो नै हामीले चाहिँ यो चाहिँ माथिको तेर्सो लाइनमा हेर्नु, यो चाहिँ ठाडो लाइनमा हेर्नु। एकछिन ल म देखाउँछु।
0.8 हो।
एकछिन ल म यो टेस्टको degree of freedom level of significance दिएको छ क्वेसनले? दिएको छैन होला, दिएको छ, दिएको रहेछ। ए होइन, दिएको छैन है, दिएको छैन भने 5%मा हेर्नु पर्यो। ल एफ टेस्टको यहाँ हेर्नुहोस् है, एफ टेस्टको यहाँ 1% लेभल अफ सिग्निफिकेन्स भनेको छ। त्यो कहाँ गएर हेर्नु पऱ्यो? 5%मा हेर्नु पऱ्यो। यो 5% भनेको यहाँ छ। मैले के भनेको छु, सुरुको चाहिँ हाम्रो सुरुको चाहिँ कहाँ हेर्ने अरे? तेर्सो लाइनमा हेर्ने, सुरुको तेर्सो लाइनमा हेर्ने। 12 भनेपछि यता जान पऱ्यो हामी, 12 यहाँ छ है, देख्नुभयो 12। त्यस पछाडिको कति छ? 14 छ। 14 भनेको यहाँ तलपट्टि 14मा जानुहोस्, यहाँनिर छ 2.53 हुन्छ, बुझ्नुभयो? हेर्नुहोस् त 12 यहाँ छ, हो 12 यहाँ छ।
पेज नम्बर कति हो सर? टेबलको पेज नम्बर कति हो?
यो किताबको पेज नम्बर 54मा 12 यहाँ छ, 14 यहाँ,
अरू कपडा लगाइदियो क्या।
बुझ्नुभयो? ल
हजुर सर, हजुर, thank you sir.
ल यो टेबलमा चाहिँ एकदम ख्याल गर्नुहोस् है इक्जाममा। ल यहाँ लक लाग्यो
कति आयो सर टेबल?
2 पोइन्ट कति आएको थियो पाउनु
2.53 53 2.53 हेर्नु त, 14को सिधा यता ठ्याक्कै 5%को
ल अब सक्नुहुन्छ
हो।
कोलुमको 14को हेर्नुहोस्।
है हजुर। ल अब जानुहोस् त अर्कोमा, 5को एमा जानुहोस् है, ए होइन 4को बीमा। ल 4को बी, 4को बीले के भनेको छ? What is degree of freedom भनेको छ। अब मलाई अहिले ठ्याक्कै एक्ज्याक्ट याद छैन, तपाईँले अब नेटमा खोज्नु होला है, अब किताबमा नेटमा हाने आउँछ, किताबमा पनि छ डिग्री अफ फ्रिडमको थ्योरी
किताबमा पनि छ, सजिलो छ किताबको।
है। ल थ्योरी पार्ट तपाईँलाई थ्योरी मार्क्स आउँछ है, लगभग 15 मार्क्स जतिको थ्योरी आउँछ। अब
कुन कुनबाट आउँछ सर?
थ्योरी मैले भनिसकेको छु, मैले फेसबुकमा राखेको छु 11वटा क्वेसन। अब यो डिग्री अफ फ्रिडम चाहिँ राखेको छैन, त्यति पढ्नुहोस्। त्यहाँ मैले फेसबुकमा राखेको 11वटा क्वेसन राखेको छु, त्यो 11वटा क्वेसनको थ्योरी एन्सर क्वेसन चाहिँ पढ्नुहोस् है, त्यति पढ्नु, त्यति चाहिँ कम्पलसरी पढ्नुहोस् है। अब ल 4को बीमा जानुहोस् त। ल 4को बीमा a sample of size 10 from normal population give mean दिएको छ, भेरिएन्स दिएको छ भनेपछि स्याम्पल साइज एन बराबर कति दियो हामीलाई? 10 दियो हो। अनि नर्मल पपुलेसन यसको मिन दिइराखेको छ हामीलाई क्वेसनले, स्याम्पल मिन यक्स बार, त्यो भनेको चाहिँ 30 रहेछ।
30।
अनि भेरिएन्स दिइराखेको छ, भेरिएन्स बराबर 9। स्ट्यान्डर्ड डेभिएसन भनेको रुट ओभर भेरिएन्स हो भन्ने कुरा थाहा छ नि है, भनेको रुट ओभर 9, यो भनेको कति भयो? 3। यति बुझ्नुभयो? भन्नु त यति बुझ्नु।
बुझ्यो सर।
ल त्यस पछाडि गएर कन्फिडेन्स छिटो भयो क्या, अब त छिटो गर्नै पर्यो नि है, अब सबै क्लासमा जस्तो त गर्न थाल्यो त भ्याइँदैन। कन्फिडेन्स लेभल बराबर कति त? 95%। त्यो भनेको level of significance alpha बराबर कति हुन्छ त? 100%बाट 95% घटाइदिनुहोस्, त्यो भनेको 5% level of significance alpha आयो। अब जेडको भ्यालु कति हुन्छ यसको थाहा छ नि तपाईँलाई, 1.96 फ्रम टेबल। जहिले नि एस्टिमेसनको क्वेसन हो यो, थाहा छ नि तपाईँले, चिन्नुभयो है क्वेसन कहाँको भन्ने चिन्नुभयो भने। Estimate the true population mean भनेको छ नि, ट्रु पपुलेसन मिन भनेको क्वेसनले म्यु सोधेको हो। म्युको फर्मुला के हो? पढेको हामीले युट्युबमा भिडियो छ, X bar plus minus Z alpha होइन, अथवा जेड इन्टु स्ट्यान्डर्ड इरर। त्यो भनेको स्ट्यान्डर्ड इरर भनेको के हुन्छ? Standard deviation divided by root over N हुन्छ फर्मुला। भनेको यहाँ स्ट्यान्डर्ड डेभिएसनमा तपाईँको सिग्मा नि हुन सक्यो, यस नि हुन सक्यो।
सबै त दिएको छ।
यस छ भने यस राख्ने, सिग्मा छ भने सिग्मा राख्ने, नभए स्ट्यान्डर्ड डेभिएसन यो लेख्ने हुन्छ। ल यक्स बार दिएकै छ तपाईँलाई 30 प्लस माइनस
यसमा चाहिँ एनको भ्यालुले खासै फरक पार्दैन, जेडवाला नै फर्मुला लाउने हो।
एन चाहिएन नि त।
जेडबाट। हजुर
एन त चाहिएन नि त।
एनको भ्यालु 30 भन्दा कम छ नि त यहाँ।
के भन्दा कम छ?
30 भन्दा कम।
यो हाइपोथेसिसको क्वेसन होइन नि, कहाँ भनेको छ तपाईँलाई? टेस्ट भनेको छ र भनेको छैन नि। Estimate the true population mean एस्टिमेसनको question हो यो।
इस्टिमेसन।
एस्टिमेसनमा
एस्टिमेसनमा चाहिँ जेड मात्रै हुन्छ।
जेड मात्रै हुन्छ। अब तपाईँको हाइपोथेसिससँगै तपाईँलाई चाहिँ एस्टिमेसन सोध्यो भने फेरि जेड हुँदा जेड हुन्छ, टी टेस्ट हुँदा टी टेस्टको हुन्छ नि फेरि। त्यस्तो क्वेसन नि मैले गराएको छु क्लासमा, तर त्यो त्यति आउँदैन तपाईँलाई, यही नै आइरहेको, यही नै आइरहेको छ।
ए हस्, बुझियो, हस्।
यो एस्टिमेसनको हो। अनि इन्टु स्ट्यान्डर्ड डेभिएसन भनेको हाम्रो भर्खर 3 आयो, divided by root over N भनेको हाम्रो 10 आयो। अब यो क्यालकुलेसन गर्न सक्नुहुन्छ होला, यहाँबाट सर्टेन भ्यालु आउँछ।
अनि अब नेगेटिभ भ्यालु लिनुहुन्छ यहाँ तपाईँले, नेगेटिभ लिनु भने यहाँ एउटा सर्टेन भ्यालु आउँछ, अनि टू लेख्नुहुन्छ, अनि पोजिटिभ भ्यालु लेख्नुहुन्छ, त्यही होइन? सक्नुहुन्छ गर्नु?
सकिन्छ सर।
है, ल अर्कोमा जानुहोस् त। क्वेसन नम्बर फोरको ए भयो, फोरको बी भयो है। ल फाइभको ए मैले भन्नु पर्दैन होला, पर्छ त?
ठिकै जस्तो छ सर।
गरेको छ नेपाली र इन्डियन अस्ति नै गरेको क्वेसन होइन र? सेम। फाइभको ए
गरेकै क्वेसन हो।
गरेकै क्वेसन है, म स्किप गरेँ।
जेड टेस्ट होइन यो?
जेड टेस्ट हो, जेड टेस्ट हो। जेड टेस्टको डबल मिन। ल जेड टेस्टको डबल मिन हो। ल जेड टेस्टको डबल मिन हो भने फर्मुला के होला भन्नु त? एकचोटि फर्मुला
Bar one minus x bar two.
हो, कतिको यो फाइभको नै, फाइभकै बी होइन, ए रहेछ, फाइभको ए। ल फर्मुला के हो? जेड क्यालकुलेटर भ्यालु बराबर के हुन्छ? X one bar minus x two bar divided by root over
Root over
Sigma one square upon n plus sigma two square upon two
N two square divided by N two, यही फर्मुला लगाउनु पर्यो है।
हो सर।
ल फाइभको बीमा जानुहोस्। ल फाइभको बीको क्वेसन के होला भन्नुहोस्। पढेको छ यो, ठ्याक्कै पढेकै क्वेसन होला भन्नु।
जेड टेस्ट डबल प्रोपोर्सन हो सर।
हो, जेड टेस्टको डबल प्रपोर्सन किन भन्दा स्ट्यान्डर्ड डेभिएसन छैन, स्ट्यान्डर्ड डेभिएसन नभएपछि प्रपोर्सन रिलेटेड भयो र स्याम्पल 30 भन्दा बढी छ, जेड टेस्ट भयो, दुईवटा स्याम्पल भएको कारणले डबल प्रपोर्सन भयो। अब यहाँ हेर्नुहोस्, 400 500 स्याम्पलमा के भनेको छ? 500 स्याम्पलमा 400 जनाले के गर्छन् अरे? स्मोक गर्छन् भनेपछि यो के हुन्छ? यक्स हुन्छ। यो के हुन्छ? एन हुन्छ। पहिलो कन्डिसन हो। दोस्रो के भनेको छ? 600 जना मध्ये 400ले स्मोक गर्छन् रे। ठ्याक्कै यो क्वेसन गराएको छु मैले, ठ्याक्कै सेम। यो के हो? X2। यो के हो?
किताबको 18 नम्बरमा छ सर।
N2 हो। अब हेर्नुहोस् है, ठ्याक्कै यही क्वेसन गरेका छौँ।
किताबको सेम 18 मा छ सर।
अब यसलाई 1 1 मान्न पर्यो दुईवटा भइसकेपछि। अब के निकाल्न पर्छ तपाईँले? स्मल P1 निकाल्नु पर्यो। फर्मुला के हो? X1 divided by N1 गर्न पर्यो। अनि स्मल P2 निकाल्ने फर्मुला के हो? X2 divided by N2 गर्ने होइन? अब यति निकाल्नु भयो होला। अब के निकाल्नु पर्छ हामीले ल भन्नु त? अर्को अब के निकाल्नु पर्छ?
P12 निकाल्नु पर्छ।
पी क्याप निकाल्ने sir.
P12 अथवा P12 भनेर झुक्किनुहुन्छ, पी क्याप भनेर भन्नुहोस्। पी क्याप भनेको के हो? N1 S1 square हुन्छ त्यहाँ?
N1 P1 plus N2 P2।
N1 P1 plus N2 P2 divided by N1 plus N2 हुन्छ है। अनि क्यू क्याप निकाल्नु पर्यो। क्यू क्याप भनेको 1 माइनस पी क्याप गरेपछि के आउँछ? क्यू क्याप आउँछ। सक्नुहुन्छ?
सकिन्छ सर।
सर त्यो जेडको टेबल सिकाइदिनु न, जेडको टेबल।
जेडको टेबल हेर्न।
सर त्यो हुने त x1 plus x2 पनि भन्न मिल्यो नि होइन सर?
पाइयो। यसको ठाउँमा तपाईँले के राख्न सक्नुहुन्छ? x1 पनि राख्न सक्नुहुन्छ, यसको ठाउँमा तपाईँले x2 पनि राख्न सक्नुहुन्छ। अब हामीलाई यहाँ यस्तो हुन्छ, एकछिनमा फर्मुला यस्तो हुन्छ, फर्मुलामा हाम्रो के चाहिन्छ?
त्यो भयो भने जनरलाइज गर्न सजिलो भयो।
P1 minus P2 हो नि त फर्मुला होइन माथि, अनि डिभाइडेड बाई पी क्याप र क्यू क्याप, अनि 1 upon N1 plus 1 upon N2 हो। यहाँ N1 के अरे यहाँ P1 P2 निकाल्नै पर्ने भएको कारणले मैले यो फर्ममा लेखाउने चलन गर्छु धेरै जसो। त्यो तपाईँले के गर्न सक्नुहुन्छ? x1 x2 पनि राख्न सक्नुहुन्छ, तर यहाँ फर्मुलामा के चाहिन्छ? P1 P2 पनि चाहिन्छ, जसो पनि यो चाहिँ निकाल्नै पर्छ है।
त्यही त, त्यो पी भनेको त एक्स बाई एन नै हो, त्यो आफूले मिलाएर लेख्न मिल्यो।
पाइयो पाइयो पाइयो। ल
त्यही त, हस्।
अब 1% यो सक्नुहुन्छ है। अब यति भएपछि ल ग्रुप बी सक्यो। ल ग्रुप सीमा जानुहोस् त। ग्रुप सीको 1 को गराउनु पर्दैन मैले, पर्छ ठ्याक्कै अस्ति गरेकै क्वेसन छ। Which
CV निकाल भने
सिबी निकाल्ने है।
पढेन सर त्यो।
कन्सिस्टेन्सी चेक गर भन्यो भने तपाईँले के गर्ने? दुइटाको सिबी निकाल्ने। सिबी भनेको कोएफिसिएन्ट अफ भेरिएसन पर्सेन्टेजमा हुन्छ जहिले पनि। सिबी निकाल्ने फर्मुला के हो? Standard deviation divided by X bar into 100।
X bar
अनि तपाईँलाई क्वेसनले यहाँ एभरेज भनेको छ, एभरेज भनेकै मिन हो, यो नझुक्किनु होला। एभरेज भनेको के हो त? मिन हो, त्यो भनेको एक्स बार हो। अनि स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा दिएकै हुन्छ। अब निकाल्न सक्नुहुन्छ। अनि कुन चाहिँ कन्सिस्टेन्सी, ग्रेटर कन्सिस्टेन्सी कुन हुन्छ? सिबी बढी भएको हुन्छ कि कम भएको हुन्छ?
यो त अस्ति इन्टरनलमा नि आइरहेको।
कम भएको।
सिबी कम भएको।
यदि सिभी कम भए
Low CV high consistency.
कम भयो भने
ग्रेटर कन्सिस्टेन्सी। ल, यो चाहिँ सम्झिनुहोस्, यो इम्पोर्टेन्टमा पर्छ। यो पनि खालि त्यही आएको छ है। त्यसैले 7 नम्बरको मैले भन्नु पर्ला नपर्ला है?
सेभेनको पनि जिरो।
7 नम्बरको पर्ला नपर्ला?
सर त्यो एन झुक्याउन राख्या हो।
एन झुक्काउन राखेको चाहिँदैन, 7 नम्बरमा एन चाहिँदैन।
हो।
सेभेनमा त्यो sir, summation X Y upon root X square, summation X square summation Y square त्यही हुन्छ नि, होइन?
त्यही हो, त्यही हो, यो एन चाहिँदैन है। एकछिन एकछिन, क्वेसन नम्बर 8मा जानुहोस् त। ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट सक्नुहुन्छ?
ऱ्याङ्क कोरिलेसन।
रिपिटेड आयो भने पनि गर्न सक्नुहुन्छ, गर्नुहोस् है। सिकाइसकेको छु मैले अस्ति, युट्युबमा भिडियो पनि राखेको छु, त्यहाँबाट गर्नु।
त्यसमा एम यसमा एम नै दिएको छैन, सजिलो छ।
ल, 9 नम्बरमा जानुहोस्। 9 नम्बरको क्वेसन के होला ल भन्नुहोस् त? कहाँको क्वेसन होला भन्नुहोस्। 9 नम्बरको कुन च्याप्टरको कुन टाइप हो भन्नुहोस् ल मलाई।
एस्टिमेसन हो सर यो।
एस्टिमेसनको सर।
एस्टिमेसनको के छ?
9 नम्बरको
स्याम्पल साइज निकाल्ने हो।
स्याम्पल साइज determination through population
स्याम्पल साइज निकाल्नेवाला हो।
sample size determine Formula के हो?
proportion.
स्याम्पल साइज एउटा एन बराबर के हुन्छ? Z upon error into सिग्माको whole square हुन्छ।
Z by eco whole स्क्वायर
एउटा चाहिँ जेड अपन इरर इको होल स्क्वायर अनि पाल्पाली भरत
PQ हुन्छ।
into PQ.
बाहिर, यो चाहिँ भित्र होइन। ल, यो दुईटा कुरा फर्मुला सम्झनु पर्यो है। अब क्वेसन चाहिँ यदि मिन रिलेटेड हो भने यो फर्मुला, पर्पोसन रिलेटेड हो भने यो फर्मुला। यो क्वेसन कुन हो त? स्ट्यान्डर्ड डेभिएसन दिएको छ?
यो प्रपोर्सन वाला हो।
Proportion related हो।
Proportion.
दिएको छैन। छैन भने चाहिँ यो फर्मुला चाहिएन हामीलाई, यो फर्मुला। भनेपछि अब यहाँ जेड भनेको त क्वेसनले दिएन भने के राख्ने? 5% कन्फिडेन्स लेभल भनेको छ। 5% कन्फिडेन्स लेभल भनेपछि जेड अल्फाको भ्यालु कति हुन्छ?
0.5।
1.96 हो।
हो।
अनि इरर क्वेसनले मुखै फोरेर इरर भनेको छ भनेपछि इरर इको पनि भ्यालु दिएको छ, कति छ? 0.03 दिएको छ हो। अब 1 नम्बरमा जाऊँ। 1 नम्बरले के भनेको छ? The proportion of employee who want to be posted in Kathmandu is not given भनेपछि के गर्ने अरे? पी बराबर 0.5, क्यू बराबर कति राख्ने? 0.5 हो।
हो।
भनेपछि एन बराबर यो फर्मुलामा राखेर आयो 1 नम्बरको एन्सर। ई पनि छ, जेडको भ्यालु पनि छ, पिक्यूको भ्यालु पनि छ, 1 नम्बरको आयो।
1034।
अनि जहिले पनि स्याम्पल साइज पोइन्टमा आयो भने राउन्ड अप गर्न नबिर्सिनु है, यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला। नम्बर 2मा जानुस्। छिटो भयो क्या हो? छिटो भएन नि, अब छिटो हुनै पर्यो, पर्सि इक्जाम छ। अब 2 नम्बरले के भनेको छ?
ठिक छ सर, सक्नुपर्ने।
If a similar study conducted 6 month ago, proportion P value दिएको छ यसमा चाहिँ 0.65 राख्नु पर्यो। अब क्यू निकाल्नु पर्यो। क्यू भनेको 1 minus P, 1 minus 0.65 गर्नु, यो भनेको 0.35।
0.35।
अब पिक्यूको भ्यालु के गर्ने? यही फर्मुलामा रहेर यो पिक्यूको भ्यालु यो राख्ने, जेड र इको भ्यालु यो राख्ने र सल्युसन गर्ने। सक्नुहुन्छ होला है। म अब अगाडि बढेँ, हिजो नै गरेको हो।
हिजो नै गरेको यो।
ल, 10 नम्बरमा जानुहोस्। ल, 10 नम्बरमा के भनेको छ फेरि हाइपोथेसिस
म्यु निकाल्न भनेको छ।
Z test for single proportion.
Mu निकाल्न भनेको छ सर यसको त, जेड टेस्टको।
जेड टेस्टमा म्यु निकाल्न भनेको छ।
Small p minus capital P upon root over PQ by N.
यो एकचोटि question पढिदिनु न sir.
PQ by an गर्ने। ल, सक्नुहुन्छ होला होइन यो?
यो 10को चाहिँ हल्का यसो हिन्ट्सहरू दिनु न सर, अलिकति गाह्रो भयो।
ल है त, 10 नम्बरकै सक्छु अब दुईवटा क्वेसन।
त्यो गरिदिउँ सर यो पुरै।
ल, यहाँ हेर्नुहोस् है, सिम्पल छ। यहाँ के भनेको छ भने a furniture store with a loose credit policy accept that 7% of its credit accounts will default on payments भनेको छ। यो सेन्टेन्समा कहीँ पनि स्याम्पलको कुरा गरेको छ? छैन। छैन भनेपछि पपुलेसन हो, त्यसैले क्यापिटल पीको भ्यालु पर्सेन्टेज भनेकै प्रोभाबिलिटी भनेको होइन, 7%। यो भनेको 7 अपन 100, यो भनेको 0.07 हुने भयो। यहाँबाट क्यू निकाल्न सक्नुहुन्छ, 1 माइनस पी गर्नुहोस्, 1 माइनस 0.07, त्यो भनेको 0.93।
0.93। 93।
ल, पी आयो। त्यस पछाडि क्वेसनले के भनेको छ? Looking at 500 account sold last year, however we see that 59 चाहिँ के रहेछ? डिफल्ट रहेछ। भनेपछि हेर्नुहोस् त, एन बराबर कति? 500। 500 मध्ये कति डिफल्ट रहेछ? 59। यति मध्ये यति भने यो यक्स हो। यहाँबाट स्मल पी निकाल्न सक्नुहुन्छ, यक्स बाई एन हो कि होइन?
0.1, 0.118 आउँछ सर।
अब क्वेसनले स्ट्यान्डर्ड डेभिएसन नदिएपछि पर्पोसन भयो, जेड टेस्ट भयो, स्याम्पल साइज एनभन्दा 30भन्दा बढी छ एन चाहिँ। जेड टेस्टको सिङ्गल मिन भयो। जेड टेस्टको सिङ्गल मिनको फर्मुला के हो? X bar minus Q, ए सरी एकछिन, प्रपोर्सन भयो यहाँ।
Small p minus capital P.
सिङ्गल प्रोपोर्सन होला sir.
Small p minus capital P divided by root over
PQ by N.
N. Capital P को भ्यालु थाहा छ, क्यू को भ्यालु थाहा छ, स्मल एन को भ्यालु थाहा छ, स्मल पी को भ्यालु थाहा छ, सबै थाहा छ, आइहाल्यो। ल, क्वेसन नम्बर 11, सबभन्दा सजिलो क्वेसन।
क्वेसन त वान टेल हो नि सर, यो क्वेसन त वान टेल हो नि।
टेस्ट त शब्दै भनेन नि, कसरी जान्ने हो यस्तो क्वेसन आयो भने चाहिँ?
वान टेल हो नि सर क्वेसन।
यसमा लास्टको सेन्टेन्स पढ्नु त, क्वेसनले के भनेको छ? Using 1%
त भनेको छ होइन?
Significance, do you think the store has reason to believe that the estimate of 7% is too low भन्ने सेन्टेन्सले टेस्ट नबने पनि यो क्वेसन हाइपोथेसिस हो।
सर, यसको रिजल्ट निक्लेपछि चाहिँ नि यो believe the statement of 7% is too low
sir, Z calculate फेरि यो हाइपोथेसिस सेट गरेर चाहिँ अझ अगाडि जाने हो।
वान टेल हो कि टु टेल हो, त्यो एकचोटि भनिदिनु न।
ल पढ्नुहोस् है, सुन्नुहोस् है।
सर, यो प्रोपोर्सनमा छ नि जुन, यसलाई चाहिँ फेरि हाइपोथेसिस सेटअप गरेर लास्टैसम्म जाने हो कम्पेरिजन?
यो त मैले तपाईँलाई फन भनिदिएको मात्र, यो गिभन कुरा भयो है। यसमा गर्ने त त्यही हो, गिभन कुरा भयो, अनि setting hypothesis, null hypothesis, alternative hypothesis, level of significance, अनि टेस्ट स्ट्याटिस्टिक, बल्ल यो फर्मुला, अनि जेड क्यालकुलेटेड, अरू त सबै त्यही प्रोसेस।
यो त महँगो क्वेसन रहेछ पाँचमा है।
ल, अब 11मा जानुहोस् त, यसलाई सकाइहालौँ।
सर, यसमा यो क्यापिटल पी भनेको चाहिँ फर्मुला निकालेको हो सर?
होइन, क्यापिटल पी भनेको 7% capital P, small P हो यो, एक्स बाई एन, यो चाहिँ यो क्यापिटल पी भनेको त यही 0.07।
सर, त्यो वान टेल हो कि टु टेल एक्चुअली भनिदिनु सर, 10 नम्बरको।
क्वेसन नम्बर 1ले के भनेको छ? केही कम्पेरिटिभ क्वेसनले कम्पेयर गरेन भने चाहिँ टु टेल लगाइदिनु। 11को गर्नुभयो
लो अर not लो भन्नु।
टु लो भनेको छ नि सर, टु लो भनेपछि
भनेको रहेछ, लास्टमा भनेको रहेछ है। लो भनेपछि लेफ्ट मान्नु पर्यो।
सो डिफल्टेड भनेको छ नि त।
त्यो पनि भयो, डिफल्ट त उसको कुरा हो, त्यो त्यसले डिफल्टले त खासै इम्प्याक्ट पारेन। लो भनेको रहेछ, लेफ्ट टेल मान्नुहोस्। ल, 11मा जानुहोस् त। 11को के गर्नुहुन्छ? 11को कतिजनाले गर्नुभयो?
11को सर बिएक्सवाई को फर्मुला हुन्छ R sigma X upon sigma Y, अनि बिवाइएक्स को R sigma Y upon sigma X.
Correlation र रिग्रेसनको एउटा रिलेसन छ, चाहिँ कोरिलेसन र रिग्रेसनको एउटा रिलेसन छ। यहाँ तपाईँलाई क्वेसनले the correlation coefficient between भनेर भनेको छ। कोरिलेसन कोफिसिएन्ट are दिइराखेको छ क्वेसनले, आरएक्सवाई। आरएक्सवाईको भ्यालु कति छ भन्दा 0.6 दिएको छ। If standard deviation of X sigma X दिइराखेको छ 1.5, अनि स्ट्यान्डर्ड डेभिएसन अफ why भनेको सिग्मा why दिइराखेको छ, यो भनेको 2। क्वेसनले के सोधिराखेको छ भन्दाखेरि बिएक्सवाई सोधिराखेको छ अनि बिवाइएक्स सोधिराखेको छ। हामीलाई फर्मुला थाहा छ नि, ल भन्नुहोस् त बिएक्सवाईको फर्मुला के हो? यो दुइटाको रिलेसन छ
R sigma X upon sigma Y.
हो, R into sigma X upon sigma Y. Y यो माथि हो कि वाइ हुँदाखेरि के हो?
ठिक छ सर, ठिक छ। एक्स माथि, एक्स माथि, वाइ तल।
यो भनेको वाइ माथि अपन यो तल है,
वाइ माथि एक्स तल
हो। भ्यालु राख्नुहोस्, आर पनि दिएको छ, सिग्मा एक्स पनि दिएको छ, सिग्मा why पनि दिएको छ। Put the value, get the result. सबभन्दा सजिलो क्वेसन।
यति निकाल्दा नि हुन्छ सर, यसमा इक्वेसन त बनाउनु पर्दैन होला यसको, होइन?
पर्दैन, पर्दैन, सिधै भ्यालु राख्नु सक्छ।
मिन दिएकै छैन।
ल
सर, बिएक्सवाई र बिवाई एक्स दियो भने आर कसरी निकाल्ने सर?
के दियो भने?
बिवाइएक्स र बिएक्सवाई दियो भने आर निकाल्नलाई
R equals to root under BXY BYX.
BXY into BYX, यो पनि छ हाम्रो फर्मुला। त्यस्तो भयो भने
सर एकचोटि हजुरले क्रुस्कल वालिस टेस्ट जुन पढाउनु भयो नि सर, त्यसको स्टार्टिङमा एकचोटि त्यसको स्टेटमेन्ट पढ्दाखेरि कता कता कम्पेरेटिभ वर्ड युज गरेको छ कि एउटा विषयको बाँकी तिनवटा भन्दा बढी हुनुपर्ने भनेर, अनि त्यहाँ चाहिँ हामीले इक्वल टु नै युज गर्ने रहेछ सर त्यो हाइपोथेसिस सेटअप गर्दाखेरि।
त्यसमा चाहिँ बायस हुन्न, त्यो हुन्न, वान टेल टु टेल हुँदैन त्यो त।
नन प्यारामेट्रिक मैले भनिसकेँ, नन प्यारामेट्रिक केसमा कम्पलसरी छैन, वान टेल टु टेल छुट्याउन आवश्यक छैन। त्यसमा
यसमा आर को भ्यालु आरएक्सवाई को 0.6 राख्ने हो सर यो फर्मुलामा।
आर भनेको यहीँ राख्ने हो।
सर यो रिग्रेसनको फर्मुला लेखिदिनु न एकचोटि सबै कुन कुन हो?
रिग्रेसनको त यस्तो छ, यसैको लागि एउटा यो रिलेसनको लागि भयो होइन, रिलेसन जान्न पर्यो तपाईँले।
भिडियो छ।
यो दुईवटा फर्मुला भइहाल्यो, एउटा यो फर्मुला कहिले काहीँ दियो भने आइहाल्यो। अब तपाईँलाई त्यो क्वेसनले मोडल सोध्यो भने त नर्मलबाटै जानु न, नर्मल इक्वेसन बनाएर मैले अस्ति गराएको थिएँ नि, त्यहीबाटै जानु।
सर 6 नम्बर एकचोटि हेरौँ न।
हजुर, के भनेको थियो 6 नम्बर? मेरो त मोबाइल लानुभयो उता, हेर्ने कुरा छैन त्यो क्वेसनमा। के भनेको थियो 6 नम्बरमा?
6 नम्बरको त्यही कम्पनी ए र कम्पनी बी गरेर
सिबी निकाल्ने।
Coefficient of variation.
सिबी निकाल्ने क्वेसन।
सिबी निकाल्नु न, सिबी निकाल्ने फर्मुला लेखाएको थिएँ मैले। सिबी बराबर यस्तो पहिला पहिला के गर्नु भन्दा फर कम्पनी ए भन्नु हो। र सिबी भनेको के हुन्छ ल भन्नु? सिबीको फर्मुला के हो? Standard deviation upon X bar into 100% गर्नुहोस्। सिग्मा दिएको छ नि त्यहाँ ए नम्बरमा, स्ट्यान्डर्ड डेभिएसन भन्दा कति देखा डाटा भन्नु त, भन्नु त?
7.5।
7.5। अनि मिन दिएको होला तल, एभरेज भने त्यसको माथि एभरेज ए को लागि कति दिएको छ?
ए 45।
45। अनि इन्टु 100% ल क्यालकुलेटर हान्नु त कति आउँछ? 7500 अपन ए 750 अपन 45 हान्नु कति आउँछ?
सिधा यसै गरी गरिदिने हो सर?
अँ यस्तै गर्ने। अँ अनि यो सिग्माको भ्यालु कति छ अर्को बीमा, बीको लागि, कम्पनी बीको लागि कति छ भन्नु त?
बीको लागि के को भ्यालु, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु?
स्ट्यान्डर्ड डेभिएसनको भ्यालु बीको लागि
8.5।
8.5। अनि मिन कति छ त्यसैको एभरेज?
40।
40 इन्टु 100% ल गर्नु कति आउँछ?
ए यत्तिकै सिधै सिधै गरिदिँदा भयो सर?
अँ सिधै सक्यो त, कोएफिसिएन्ट अफ भेरिएसन सक्यो। अब के भन्नु पर्यो? अब सुन्नु, क्वेसनले के भने, कुन चाहिँ ग्रेटर कन्सिस्टेन्सी भनेको छ? जुनको कम सिबी आउँछ त्यही नै ग्रेटर कन्सिस्टेन्सी हुन्छ। यति भन्ने सक्नुहुन्छ भने अब कन्क्लुजन लेख्न दुइटामा कम्पेयर
जुनको कम सिबी आउँछ सर, त्यो दुइटामा जुन चाहिँको कम सिबी आउँछ अनि
कम आउँछ हो, त्यही नै ग्रेटर कन्सिस्टेन्सी हुन्छ, त्यही कम्पनी चाहिँ।
ए।
सर, कुन चाहिँको ग्रेटेस्ट एभरेज छ भनेर कहिले काहीँ सोधियो भने?
त्यो त अब एभरेज भनेको त्यो मिन हेर्ने सिम्पल हो नि, ग्रुप ए को मिन र ग्रुप बीको मिन हेर्ने, हिजो गरेको होइन? मिन हेरेर थाहा हुन्छ, जसको ठुलो आयो त्यही ठुलो भएन र मिन त।
सर, 11 नम्बरको एकचोटि गर्दैछु न, म त खोइ आन्सरै गर्ने जानिनँ, एकचोटि गर्दैछु न।
11मा के थियो क्वेसन पढ्नु त? यही त हो 11को त यही।
त्यही हो, भर्खर गरेँ सर।
यी के कोरिलेसन कोएफिसिएन्ट दिएको, ए रिग्रेसन कोएफिसिएन्ट ए नै कोरिलेसन कोएफिसिएन्ट दिएको 0.6।
सर यो तर कन्सिस्टेन्सी सोधेको क्वेसन चाहिँ एउटा सर सुन्नु न, एउटा यो टेबल दिएर चाहिँ कन्सिस्टेन्सी सोधेको छ होइन, ए र बीको कसको कन्सिस्टेन्सी बढी हुन्छ भनेर होइन?
स्ट्यान्डर्ड डेभिएसन अफ एक्स दिएको छ। स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा। यो भनेको हजुर।
त्यसमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन केही पनि दिएको छैन, त्यसमा कसरी निकाल्ने sir? Two player score the following marks भनेको छ होइन, which player has the greater consistency भनेको छ। ए को दिएको छ अनि चाहिँ बीको पनि दिएको छ।
अनि डाटा दिएको छ होला नि तपाईँलाई डाटा?
डाटा दिएको छ तर ऊ दिएको छैन सर।
ल भन्नु, ए को डाटा कति छ?
ए को डाटा 42, 45, 53।
42, 45।
42, 45, 53, 59, 62, 76, 62, 76, 64, 55।
हजुर। हजुर। 59, सुन्नुहोस् है, 59, 62, 72 अनि?
62 पछि 76 हो सर, त्यो 76।
76।
अनि 64।
हजुर।
55, 40 अनि 32।
32। अनि बी?
त्यस्तै बीको दिएको छ 38, 70, 41, 50 अनि 59, 68, 82, 14, 35, 95।
14 अनि 35, 95।
14, 35, 95। यो दुईटा प्लेयर्सहरू हुन्, इन दुईमध्ये कसको ग्रेटर छ?
ल, अब त्यहाँ पनि त्यही कन्सिस्टेन्सी नै सोध्यो होइन?
हजुर, which player has greater consistency भनेछ।
हो नि। भनेपछि हामीलाई चाहियो, ल हेर्नुहोस्, अब हामीलाई चाहियो के त भन्दाखेरि के चाहियो हामीलाई? सिबी नै चाहियो हो। अब सिबी निकाल्नको लागि हामीलाई के चाहिने रहेछ? यक्स बार र स्ट्यान्डर्ड डेभिएसन चाहिने रहेछ। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर ए को लागि भनिदिनुहोस्, फर ए को लागि। अब यस्तो गरिदिनुहोस्, यसलाई यक्स मानिदिनुहोस्, ए को डाटा यक्स ए मानिदिनुहोस् यसलाई हो। यसलाई मैले वाइए मानिदिएँ, ए वाइबी माने हो। अथवा सिम्पली एउटा यक्स ए को डाटालाई यक्स, वाइको डाटालाई बी why मानिदिनुहोस्, बीको डाटालाई वाइ मानिदिनुहोस्। अब सुन्नुहोस्, अब ए को लागि हेर्नुहोस्, अब पहिला स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला जान्नु पऱ्यो। अब यहाँ स्ट्यान्डर्ड डेभिएसन बराबर फर्मुला के हुन्छ भन्दाखेरि रुट ओभर, अब यो हाम्रो फ्रिक्वेन्सी छैन, फ्रिक्वेन्सी नभएपछि Summation x square divided by n minus summation x by एनको whole square, यो फर्मुला लगाउने। हेर्नुहोस् है, भनेपछि यो स्ट्यान्डर्ड डेभिएसन अफ यक्सको लागि अथवा स्ट्यान्डर्ड डेभिएसन अफ ए को लागि के चाहियो यहाँ? समेसन यक्स चाहियो। यक्सको डाटालाई जोडेर तपाईँले समेसन यक्स निकाल्न सक्नुहुन्छ? आउँछ भन्नु चाहिँ आउँछ कि नै?
आउँछ आउँछ, स्ट्यान्डर्ड डेभिएसन यही हो।
आउँछ।
त्यसपछि
अर्को यहाँ समेसन यक्स स्क्वायर चाहियो, स्क्वायर चाहियो नि हामीलाई, स्क्वायरको समेसन चाहियो भनेपछि यक्स स्क्वायरलाई गरिदिनुहोस्, अनि यो यसको स्क्वायर गरेर यहाँ लेख्नुहुन्छ, सबै जोडेर यहाँबाट के आउँछ? समेसन यक्स स्क्वायर आउँछ, आयो। अब स्मल एन चाहियो, स्मल एन भनेको 1 2 3 4 5 6 7 8 9 10, 10वटा डाटा राख्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन आयो। अर्को हामीलाई के चाहिरहेको छ? मिन चाहियो। मिन भनेको के हो? यक्स बार ए गराउनुहोस् अथवा यक्स गराउनुहोस्, त्यही summation x divided by n formula हो। समेसन यक्सको भ्यालु यहाँ हुन्छ, ल राख्नुहुन्छ, यक्स बार पनि आउँछ। अनि के निकाल्न सक्नुहुन्छ? सिभी निकाल्न सक्नुहुन्छ, स्ट्यान्डर्ड डेभिएसन र यक्स बार भएपछि सिभी आउँछ।
ओके भयो सर, भयो।
अब सिमिलर फेरि अब यक्सको सक्यो, फेरि वाइको पनि त्यस्तै गर्ने, वाइको पनि why square निकाल्ने, त्यहाँबाट यहाँ फर्मुलामा वाइ गराउने, यहाँ वाइ गराउने, यसरी गर्ने है। ल अब
सर यो क्वेसन नम्बर 8 को M1 र M2 के लिने हो?
क्वेसन नम्बर 8मा M1 र M2 यदि रिपिटेड छैन भने त करेक्सन फ्याक्टर राख्नै परेन, ऱ्याङ्क कोरिलेसनको भन्नुभयो होला हो?
हजुर हो सर।
हो, यदि तपाईँको रिपिटेड नै छैन भने यो करेक्सन फ्याक्टर कतिखेर निकाल्ने?
हो।
रिपिटेड हुँदाखेरि। रिपिटेड छैन भने त ऱ्याङ्क कोरिलेसन निकाल्ने फर्मुला R12 अथवा रो बराबर के formula 1 minus 6 times summation D square divided by n n square minus 1, यति लगाउनु, करेक्सन फ्याक्टर चाहिएन।
सर त्यो रिपिटेड भएको खण्डमा सर
सर यो
हस् हस् सर, thank you.
सर कसरी उ गर्ने सर? M1 M2 माने डाइरेक्ट मानेर फर्मुला लगाउँदा हुँदैन सिबी उ गर्दाखेरि?
के को लागि यसमा
त्यो ऱ्याङ्क कोरिलेसन निकाल्दाखेरि डाइरेक्ट फर्मुला लगाएर बुकको जस्तो।
डाइरेक्ट फर्मुला लगाएर भनेको ऱ्याङ्किङ नगरिकन यस्तो गर्ने भन्नुभयो होला, यस्तो गर्नुभएको होला, यस्तो 6 समेसन डी स्क्वायर तपाईँले भनेको यस्तो होला कि भन्नु ल, म लेख्छु।
ऱ्याङ्किङ गरेर सिधै M1 M2 को त्यो।
अनि हो यसैमा प्लस गरेर अनि M1 अनि M1 square minus 1 by 12 कस्तो गर्ने भन्नुभएको हो?
हो सर।
पाइयो किन नभन्नु, मैले यसलाई यहाँ अलिक फर्मुला गन्ठ गर्न तपाईँलाई गाह्रो होला भनेर अलिक सजिलो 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 गराउँदै गएको क्या खासमा पाइयो यो डाइरेक्ट घोक्न भन्नु पाइयो।
ए अनि सर जतिवटा वान बराबर त्यति M1 बराबर 3 अनि M2 बराबर 2 त्यस्तो राखेर सिधै डाइरेक्ट हान्दा गर्दा कस्तो हुन्छ?
सर यो
मिल्छ कि मिल्दैन त्यस्तो त?
डाइरेक्ट गर्दा मिल्यो त यो। अब M1 भनेको के हो भन्ने कुरा बुझ्नु भयो नि, जतिवटा रिपिट छ त्यति हो नि भनेको। जस्तै त्यहाँदेखि 2 नम्बर दुईपटक रिपिट भयो भने M1को भ्यालु 2 भयो, जस्तै 4 दुईपटक तिनपटक रिपिट भयो भने M2को भ्यालु 3, त्यो त बुझ्नु भएको छ नि।
हजुर हजुर।
त्यहाँ त डाइरेक्ट राखेर क्यालकुलेसन गर्न पाइयो।
हजुर। ए हस् सर।
ल अरू केही छ भने भन्नुहोस् न भोलि।
सर यो 2000 सर 2022को सेट बीको एउटा क्वेसन हेरिदिनु सर, 5F को।
मैले 2022को त युट्युबमा सबै राखेको छु, हेर्नु भएन आउनु भएन।
सबै गरेँ सर यो।
सेट बीको राख्नु भएको सर?
सेट बी त छैन यहाँ त, त्यस्तो सेट ए सेट बी भन्ने छ, त्यस्तो छैन।
यो पठाएको मात्र रहेछ होइन, त्यसमा होइन सर, यो चाहिँ 24को क्वेसनसँगै पठाएको छ नि, त्यसमा छ सर।
सर यो 24सँग
ए छैन, मसँग त्यस्तो छैन, ए बी भन्ने छैन मसँग मात्र छ।
सर
होइन सर, मोबाइलमा हेर्नु भयो भने त्यस्तै टाइपको रहेछ, त्यही सँगै रहेछ 24सँगै।
अर्को पिडिएफ मोबाइल, ए मोबाइल उता लानुभयो, अब मोडल क्वेसन सेट होला त्यस्तो ए बी भन्ने नै आउँछ र।
सर त्यो 24को क्वेसन ग्रुपमा भेटेन सर, त्यो राखिदिनु होला नि अहिले।
छ सर, त्यस्तै छ।
के को?
22को ए र बी छ सर त्यस्तो।
ए 22को होला, त्यसो ब्याकलाई छुट्टै गराएको हुनसक्छ। खै अब अहिले मसँग चाहिँ भएन मोबाइल है, त लगिसक्नुभयो दाजुले। आजलाई यति गऱ्यौँ। ल अब तपाईँलाई
सर एकैछिन सर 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 यो 187 पेज नम्बरको 10 नम्बरको क्वेसन एकचोटि मात्र टेस्ट मात्र भनिदिनु न, कुन टेस्ट हो भनेर।
हजुर भन्नु त, ए यहीँ किताबको हो,
हजुर, यही किताबको 187को 10 नम्बर क्वेसन कुन टेस्ट हो त्यो मात्र भनिदिनु न।
Mean breaking strength of the cable wire claim. Claim भनेपछि क्लेम गरेको इन्फर्मेसन जहिले पनि के हुन्छ?
हाइपोथेसिस।
पपुलेसनको हाइपोथेसिस होइन कि पपुलेसनको इन्फर्मेसन भन्ने बुझ्नु पऱ्यो नि होइन।
जेड टेस्ट हो।
भनेपछि के भयो त?
पपुलेसनको भन्छ क्लेम गरेको इन्फर्मेसन।
त्यो बराबर क्लेम गरेको इन्फर्मेसन पपुलेसनको इन्फर्मेसन, अनि पपुलेसन भेरिएन्स दिइराखेको छ सिग्मा स्क्वायर बराबर 1600। अस्ति चाहिँ गरेको यो त युट्युबमा हेर्नु भएन, 40 आउँछ। म 400 लेखाएको थिएँ, मलाई याद छ, मैले यहाँ लेख्दा 400 लेखाएको थिएँ, कमेन्ट गर्नुभएको थियो, मैले 40 गराएको बसेँ होइन, मलाई याद छ गरेको।
हो हो।
अनि त्यस पछाडि गएर to test the claim 250 wire test and mean, भनेपछि स्याम्पल एन वान बराबर एन बराबर कति भयो त भन्दाखेरि 250 भयो है। अनि मिन दिएको छ हामीलाई, स्याम्पल मिन यक्स बार दिइरहेको छ भनेपछि 4200। सक्यो त, अब चिन्न सक्नुहुन्न? स्ट्यान्डर्ड डेभिएसन दिइराखेको छ, स्याम्पल साइज कति छ? 30भन्दा बढी, 30भन्दा बढी भएपछि जेड टेस्ट, अनि स्ट्यान्डर्ड डेभिएसन भएपछि मिन रिलेटेड, स्याम्पल एउटा भएपछि जेड टेस्टको सिङ्गल मिन भनेको फर्मुला के लगाउनु पर्यो? यक्स बार माइनसको mu divide by sigma upon root over N, Z टेस्टको single mean.
Sir, यो बाइनोमियल डिस्ट्रिब्युसनमा मिन र भ्यारिएन्स दिएको छ भने सक्सेस र फेलियर कसरी निकाल्ने सर?
मैले गराएको छु बाइनोमियल।
एनपी र एनपिक्यू राख्ने साथी हो, देखिहाल्यो नि। एनपी र एनपिक्यू आइहाल्छ।
मिन र भ्यारिएन्स दिएको छ।
मिन बराबर एनपी हुन्छ, कति छ ल भन्नुहोस्?
इक्वेसन सल्भ गर्ने।
25 दिएको छ मिन सर।
अनि भेरिएन्स कति दिएको छ?
4 दिएको छ।
4 दिएको छ। अब यसलाई इक्वेसन वान मानि, यसलाई इक्वेसन टू मानि, मैले पढाएको छु यो अस्ति पनि इम्पोर्टेन्ट भनेको। अब इक्वेसन वानमा एनपीको ठाउँमा 25 छ भने यो दुइटा एनपीको ठाउँमा कति राखिदिने? 25 राखिदिने। इन्टु क्यू बराबर क्यू बराबर चार अपन कति?
त्यो भइहाल्छ सर अब। 20।
25। अब पी कसरी निकाल्नुहुन्छ? वान माइनस क्यू गरेर निकाल्नुहुन्छ। फेरि पीको भ्यालु यहाँ राखेपछि के आउँछ? एनको भ्यालु आउँछ। ल, यो पनि इम्पोर्टेन्टमै पर्छ। ल, अब आजलाई यति गरौँ, हाम्रो जुमको क्लास यति नै होला। अरू केही क्वेसन छ भने अब सकि नसकी मैले जानेको के छ कसो छ मैले अब बिचमा
Thank you sir. चाहिँ ग्रुपमा भेटिएन सर, म कुन ग्रुपमा हो? 2080 अफिस एमपी अफिसियल भन्ने छ नि, त्यसमा देखिनँ सर।
मैले पनि भेटिनँ सर, त्यो 11वटा डेफिनेसन भन्नुभएको कहाँ रहेछ?
2024को क्वेसन हालिदिनु न सर त्यो।
ए ल, म हालौँ ल, म एकचोटि 11वटा क्वेसन भनेको मैले मेरो फेसबुकमा राखेको छु।
एमपी
फेसबुकमा पाल्पाली भरतमा जानुहोस्, भिडियो राखेको छु, एउटा सानो भिडियो 3.2 सेकेन्डको भिडियो छ होला, त्यो मिनट।
दिएको रहेछ। ए।
राखिदिनु न है।
ल, क्वेसन भएको साथीहरूले फरवर्ड गरिदिनु होला। ल, अब आज यति नै गरौँ। अब सकेको लगभग सकेको भन्दा पनि हुन्छ। भोलि चाहिँ मैले के गर्ने, युट्युबबाट आउनु पर्ला फर्मुला सर, सुरुबाट लास्टसम्मको फर्मुला अनि
यसो रिभिजन सर मेमोराइज गरिदिनु पर्ला।
हो सर, अनि त्यो
फर्मुला होला। ल, पुरै फर्मुला च्याप्टर वानदेखि च्याप्टर ल च्याप्टर वानदेखि लास्टसम्मको इक्जाममा आए जतिका क्वेसनहरूमा फर्मुला के के युज हुन्छ, ती फर्मुलाहरूको डिस्कस गरौँ ल।
हल्का मेमोराइज हुन्छ, रिपिटेड भयो भने के भन्छ, ठिक हुन्छ। हो, त्यही गरौँ सर।
युट्युबमा हाल्नु है सर।
ल, आजको पनि युट्युबमा राखौँ ल।
हस्।
यहाँ पठाउनुहोस् ल, कसले रेकर्ड गर्नु भएको छ।
Okay, good night, good night sir, good night, thank you sir.
recording Stop गरिहाल्नु पर्यो।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
रेकर्डिङ स्टप गरेर सेभ गर्नु पर्यो भिडियो।
सरलाई धेरै धेरै धन्यवाद सर, भोलि भेटौँ।